कन्टिन्यू गरौँ। हेर्नु त, यसमा हामीले अघि चाहिँ यहाँ 25सम्म चाहिँ गऱ्यौँ होइन, त्यो उता चाहिँ एड भएको थियो क्वेसनहरू। अब 26बाट अगाडि बढौँ। The buckling load will be maximum for a column if भनेको छ। जस्तै अब हामीले बक्लिङ लोडको formula PCR is equal to pi square EI by L इफेक्टिभको square हो। अब कन्डिसनमा यदि हाम्रो column with both end fix, यदि हाम्रो कलमको दुइटै इन्ड फिक्स छ भने त्यो बेला इफेक्टिभ लेन्थ भनेको L effective is equal to L by 2। अब यो लिएर हामीले यहाँ राख्यौँ भने पिसिआर भनेको पाई स्क्वायर इआई बाई एल इफेक्टिभको ठाउँमा एल बाई टूको स्क्वायर राखौँ। यो गर्दै गर्दा हेर्नु त 4 pi square EI by L square भनेर आयो है। अब एक्जाममा यो खाले पनि इम्पोर्टेन्ट हुन्छ, यो खाले चाहिँ ख्याल गर्नुहोला। तपाईँको कोलममा दुईटै इन्ड फिक्स भएको बेला इफेक्टिभ लेन्थ कति हुन्छ भन्ने क्वेसन सोध्यो भने त्यो बेला एल बाई टू भनेर सम्झिनु पर्यो। यसै गरी column with both end hinge, यदि हाम्रो कोलममा दुईटै इन्ड हिन्ज सपोर्ट छ भने त्यो बेला इफेक्टिभ लेन्थ भनेको अनसपोर्टेड लेन्थसँग बराबर हुन्छ, एल इफेक्टिभ भनेको एल। अब यहाँबाट हामीले हेऱ्यौँ भने पिसिआर भनेको पाई स्क्वायर इआई बाई एलको स्क्वायर, यहाँबाट चाहिँ pi square EI by L square भनेर भयो है, यो बोथ इन्ड हिन्ज भएको बेला। यसै गरी थर्ड केसमा column with one end fixed and other hinge, एउटा इन्ड फिक्स र अदर हिन्ज भनेर आयो भने त्यो केसमा चाहिँ इफेक्टिभ लेन्थ भनेको L effective is equal to L by root 2, effective length भनेको एल बाई रुट टू। यहाँबाट PCR is equal to pi square EI by L इफेक्टिभको ठाउँमा एल बाई रुट टूको स्क्वायर, यो गर्ने बित्तिकै हेर्नु त 2 pi square EI by L square. अब यसै गरी 4 नम्बरमा column with one end fix, एउटा end fix support and other free, अर्को इन्ड चाहिँ फ्री छ भने त्यो बेला इफेक्टिभ लेन्थ भनेको 2L, L effective is equal to 2L। यहाँबाट हामीले हेऱ्यौँ भने PCR is equal to pi square EI by L इफेक्टिभको ठाउँमा 2L को स्क्वायर, यो गऱ्यौँ भने 1 by 4 into pi square EI by L square. अब यसबाट हामीले धेरैवटा क्वेसनहरू चाहिँ एक्जाममा आउन सक्छ यो यति चारवटाबाट चाहिँ। अब इफेक्टिभ लेन्थको क्वेसन सोध्यो, दुईटै इन्ड फिक्स छ, इफेक्टिभ लेन्थ कति हुन्छ भन्यो भने 1 बाई 2, हिन्ज छ भन्यो भने 1 हुने भयो, एउटा फिक्स अर्को हिन्ज छ भने 1 बाई रुट टू, एउटा फिक्स अर्को फ्री छ भने 2। अब सबैभन्दा बढी कोफिसिएन्ट हेर्नु त के को छ, यसमा 4 छ कोफिसिएन्ट, यसमा 1 मात्र छ, यसमा 2 छ, यसमा 1 बाई 4 छ। सबैभन्दा बढी चाहिँ लोड क्यारिङ गर्ने क्यापासिटी भनेको यसको 4 गुणाले बढी छ, यसको 2 गुणाले बढी छ, यसको 0.25ले। त्यही भएर सबैभन्दा बलियो कोलम भनेको चाहिँ कुन भयो त, दुईटै इन्ड फिक्स भएको कोलम चाहिँ बलियो भयो। अब यो हिन्ज भनेको चाहिँ तपाईँको क्ल्याम्प भनेको चाहिँ के गरेको हो त, फिक्स गरेको हो। अब column both end of the column are clamp, यदि हाम्रो दुईटै इन्ड चाहिँ कोलमको क्ल्याम्प गरेको छौँ भने त्यो बेला म्याक्सिमम बक्लिङ लोड उसले क्यारी गर्न सक्छ भन्ने भयो है। As per Euler theory failure in column will be by भन्छ। युलर थ्योरी भनेको valid only for long column, valid only for long column, long कोलमको लागि मात्र युलर थ्योरी भ्यालिड हुन्छ। त्यही भएर युलर थ्योरीले फेलियर इन कलम केबाट हुन्छ भनेर भन्यो भने लङ कोलम मात्रै भ्यालिड हुने भएर लङ कोलम फेल हुने भनेको केबाट हो, बक्लिङबाट। त्यही भएर failure in column will be by भनेर सोधेको छ, एन्सर केमा लाउने, बक्लिङ।
सर, यसमा क्रिप्लिङ एन्ड बक्लिङ त एउटै हो।
होइन, क्रिप्लिङ भनेको चाहिँ यस्तो हो, बक्लिङ क्रिप्लिङ एउटै हो हुन चाहिँ। अब यसमा चाहिँ अप्सन डीमा चाहिँ बक्लिङ एन्ड क्रिप्लिङ राखेको छ भने यो डी लगाए पनि हुन्छ, तर क्वेसन आउने बेला चाहिँ यसरी आउँदैन, अहिले चाहिँ अप्सनमा छ होइन।
यो क्रसिङ भनेको सर्ट कोलम। एन्सर चाहिँ अहिले डी पनि लाउन पाइयो, किनभने बक्लिङ र क्रिप्लिङ क्रिटिकल भनेको एउटै हो नि त, यस्तो बेला चाहिँ डी लाउने। तर यो यसरी अप्सनमा चाहिँ एक्जाममा आउँदैन है। अहिलेको लागि चाहिँ डी लगाउनु, किनभने बक्लिङ र क्रिप्लिङ भनेको एउटै हो, तर एक्जाममा यो यसरी चाहिँ एन्ड भनेर आउँदैन क्या, किन क्रिप्लिङ बक्लिङ क्रिटिकल भनेको एउटै कुरा हो। अप्सनमा चाहिँ बक्लिङ क्रसिङ भनेर आउँछ, क्रिप्लिङहरू जोड्दैन है। अब अहिले चाहिँ दुइटै दिएको छ, त्यही भएर एन्ड भनेर दुइटालाई राखेको छ भने दुइटा लगाउनु, किन यो दुइटै भनेको के हो, एउटै कुरा हो। ल अगाडि बढौँ। Slenderness ratio of long column is भनेको छ। लेम्डा भनेको स्लेन्डरनेस रेसियोलाई हामी स्लेन्डरनेस रेसियो भनेको लेम्डा हो। लेम्डा भनेको इफेक्टिभ लेन्थ, इफेक्टिभ लेन्थ भनेको L effective, effective length by least radius of gyration. Lambda भनेको effective length by least radius of gyration हो। त्यही भएर equivalent length of column divided by least radius of gyration भन्ने कुराले स्लेन्डरनेस रेसियोलाई जनाउँछ। एक्जाममा नझुक्किनु होला, इक्विभ्यालेन्ट लेन्थ भनेकै के हो त, इफेक्टिभ लेन्थ हो। इक्विभ्यालेन्ट लेन्थ भनेकै इफेक्टिभ लेन्थ हो भनेर बुझ्नु होला। अब यसै गरी क्वेसन नम्बर 29मा हेरौँ। Pi square EI by L square, अघि भर्खरै पढेको P is equal to pi square EI by L square हुनको लागि दुईवटा इन्ड के हुनु पर्यो, हिन्ज सपोर्ट। दुईवटा इन्ड हिन्ज सपोर्ट भएको बेला P is equal to pi square EI by L square हुन्छ। Euler formula is valid only for भनेको छ, युलर फर्मुला भ्यालिड हुने भनेको लङ कोलमको लागि मात्र। ल अब अर्को क्वेसन हेर्नौँ। Euler equation for crippling load when both end of the column are fix, both end fix छ भने अघि भर्खरै पढेको चारचोटिले बढ्छ, त्यही भएर 4 pi square EI by L square, answer भनेको B. For a long column with one end fix and other end hinge, एउटा इन्ड फिक्स अर्को इन्ड हिन्ज छ भने इक्विभ्यालेन्ट लेन्थ भनेको हामीले पढिसक्यौँ, इक्विभ्यालेन्ट लेन्थ भनेकै इफेक्टिभ लेन्थ हो। एउटा इन्ड हिन्ज फिक्स छ र अर्को इन्ड हिन्ज छ भने त्यो बेला कति लिने, L by root 2। What is the value of effective length with both end fix, दुईवटा इन्ड फिक्स छ भने कति लिने, L by 2। Question number 33 चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने क्वेसन, यो ख्याल गर्नु होला। हजुर
सर, यो 33को एकचोटि अझै दोहोऱ्याइदिनु न।
33 को चाहिँ इफेक्टिभ लेन्थ कति हुन्छ भन्छ। इफेक्टिभ लेन्थ भनेको दुईटै इन्ड फिक्स भएको बेला चाहिँ हामीले अघि भर्खरै लेखेको थियौँ नि, त्यहाँ चारवटा केस लेखेको थियौँ, चारवटा केसमध्ये दुईवटा इन्ड फिक्स भएको बेला एल इफेक्टिभ भनेको कति लिने, एल बाई 2, जति लेन्थ छ त्यसको आधी।
सर, यो 31को।
31 को 4 pi square EI by L square. 32 को चाहिँ दुईटै इन्ड हिन्ज भएको बेला के हुन्छ, दुईटै इन्ड वान इन्ड फिक्स र अदर इन्ड हिन्ज भनेको छ, दुईटै इन्ड हिन्ज भएको भए एल हुन्थ्यो, एउटा इन्ड फिक्स र अर्को इन्ड हिन्ज भएको छ, होइन न, यहाँ हेर्नु त, एउटा इन्ड फिक्स र अर्को इन्ड हिन्ज छ भने त्यो बेला कति हुन्छ, एल बाई रुट 2। दुईटै इन्ड, यो अघि भर्खरै गरिसकेको छौँ, यो नझुक्किनु होला, बोथ इन्ड फिक्स अघि भर्खरै यो लेखेको हो नि, बोथ इन्ड फिक्स छ भने एल इफेक्टिभ भनेको कति हुने भयो, एल बाई 2 हुने भयो। बोथ इन्ड हिन्ज, यो एक्जाममा सोध्छ है, इम्पोर्टेन्ट क्वेसनहरू यिनीहरू। Both end hinge भनेको छ भने एल इफेक्टिभ भनेको एल हुने भयो। One end fix other hinge, one end fix and other hinge, एउटा फिक्स अर्को हिन्ज गरेको छ भने एल इफेक्टिभ भनेको एल बाई रुट 2। यसै गरी one end fix other free and other free, एउटा इन्ड फिक्स र अर्को चाहिँ फ्री छ भने एल इफेक्टिभ भनेको 2L। त्यही भएर 33 नम्बरको क्वेसन चाहिँ ख्याल गर्नु होला भनेको। ल अगाडि बढाउँ अब। ल 34 मा जाऊँ। An electric pole is 5 meter high from the ground level. Its effective length for design will be भनेको छ।
इलेक्ट्रिक पोल भन्ने बित्तिकै हेर्नु त एकातिर चाहिँ हामीले जमिनमा फिक्स गरेको हुन्छौँ, एकातिर फिक्स गरेको छौँ होइन, एउटा इन्ड, वान इन्ड के भएको छ, एउटा इन्ड चाहिँ हामीले फिक्स गऱ्यौँ, अर्को इन्ड के छ त, अदर इन्ड चाहिँ हामीले फिक्स गर्न सक्यौँ त सकेनौँ, अर्को इन्ड चाहिँ फ्री छ, एउटा फिक्स अर्को फ्री छ भने एल इफेक्टिभ भनेको कति पढेको हो, 2L, 2 into length. अब लेन्थ इलेक्ट्रिक पोलको लेन्थ कति भनेको छ, 5 मिटर, 5 दुना 10 मिटर, यहाँबाट चाहिँ एन्सर 10 मिटर। ल 35मा जाऊँ। For the case of slender column of length L and flexural rigidity EI build in at base and free at top, Euler critical load is भनेको छ। तपाईँको युलरको क्रिटिकल लोड कति हुन्छ त त्यो केसमा? अब स्लेन्डर कलम छ जसको चाहिँ build in base and free at top भनेको छ, टपमा फ्री, टपमा चाहिँ अहिले फ्री छ र तल चाहिँ बिल्ड इन बेस भनेको तल फिक्स छ, बेसमा चाहिँ के छ, फिक्स छ, बेसमा फिक्स माथि फ्री छ भने पिसिआर भनेको अघि पढेको छौँ 1/4 into pi square EI by L square, 1/4,
D D D
option number D ठिक छ है यो। ल अर्को हेरौँ अब question number 36। For a circular column having it end hinge the slender ratio is 1/160, the L by D ratio of the column is भनेको छ। अब अहिले हामीले लेम्डा is equal to भनेको एउटा फर्मुला पढेको थियौँ, L effective by R minimum. अब यहाँबाट अहिले कोलमले हाम्रो हेर्नु त लेम्डाको भ्यालु चाहिँ 160 भनेर दिइसकेको छ, हामीलाई एल बाई डीको रेसियो चाहिँ निकाल भन्छ। अब आर मिनिमम भनेको हेरौँ, सर्कुलर कोलम भनेको छ, सर्कुलर कोलम आर मिनिमम भनेको I by A. Circular कोलमको moment of inertia भनेको पढिसक्नु भएको छ पाई डी फोर बाई
D by 4 आउँछ।
यहाँबाट चाहिँ एरिया भनेको पाई डी स्क्वायर बाई 4, यो चाहिँ डी बाई 4। अब यहाँबाट तपाईँहरूले चाहिँ 160 is equal to L effective by D by 4 गर्नुभयो। अब यहाँबाट हामीलाई चाहिएको के हो, एल इफेक्टिभ बाई डी मात्रै चाहिएको हो। L effective by D is equal to 160 by 4 भनेको 40, त्यही भएर एन्सर 40 है। अब कहिलेकाहीँ यस्तो बेसिक क्वेसन पनि आउन सक्छ, त्यही भएर यस्तो खाले क्वेसनहरू हेर्नु होला। अब अर्को क्वेसनमा जाउँ, 37।
सर, यो 34को कति थियो सर?
34को अहिले हेर्नुपर्छ है, फेरि अब एन्सर त याद हुँदैन अहिले।
10 meter।
10 metre, 5 दुना 10 मिटर है। ल अब 37को हेरौँ। In case of propped cantilever beam the internal hinge is located at what distance from propped end भनेको छ। प्रोप क्यान्टिलिभर बिम हुनको लागि यो क्यान्टिलिभर बिम छ, क्यान्टिलिभर बिमको हामीले फ्री इन्डमा गएर रोलर सपोर्ट राख्यौँ, क्यान्टिलिभर बिमको फ्री इन्डमा गएर रोलर सपोर्ट राख्यौँ भने त्यो बिमलाई चाहिँ हामी प्रोप क्यान्टिलिभर बिम भनेर भन्छौँ। यो फिक्स्ड इन्ड भयो, अब यो हाम्रो लागि चाहिँ प्रोप्ड इन्ड भयो। अब यसमा हामीले चाहिँ बेन्डिङको चाहिँ एउटा कर्भ बनायौँ भने यस्तो किसिमको बेन्डिङको नेचर आउँछ। यहाँ बेन्डिङ मोमेन्ट नेगेटिभ, यहाँ बेन्डिङ मोमेन्ट पोजिटिभ। यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ, पोइन्ट अफ कन्ट्राफ्लेक्जर भनेर भन्छौँ, पोइन्ट अफ कन्ट्राफ्लेक्जर। अब उसले इन्टर्नल हिन्जको लोकेसन कहाँ हुन्छ भन्छ। यो हिन्जको लोकेसन यहाँबाट यहाँसम्म हामी गयौँ भने, फिक्स्ड इन्डबाट गयौँ भने एल बाई फोरमा, त्यही भएर location of internal hinge is भनेर लेखौँ यहाँ, location of internal hinge is भनेर लेखौँ। ए नम्बरमा फ्रम फिक्स्ड इन्ड, एक्जाममा चाहिँ इन्टर्नल हिन्जको लोकेसन चाहिँ फिक्स्ड इन्डबाट कति टाढा हुन्छ भनेर सोध्यो भने L by 4 from fixed end भनेर टिक लगाउने, L by 4 from fixed end. र यदि एक्जाममा प्रोप्ड इन्ड भनेर सोध्यो भने 0.414 L from propped end, propped इन्डबाट चाहिँ 0.414 एल, फिक्स्ड इन्डबाट 0.25 एल है। त्यही भएर एक्जाममा अब सेकेन्ड केस प्रोप्ड इन्ड चाहिँ बढी सोध्छ, त्यही भएर यसलाई अलि बढी ख्याल गर्नु होला।
फिक्स्ड इन्ड चाहिँ कहिलेकाहीँ सोध्छ, प्रोप इन्ड चाहिँ बढी सोध्छ है। त्यही भएर 0.414 L from propped end.
Sir, एउटा अघिको क्वेसनमा 0.2 L 21 L पनि आएको थियो।
त्यो भनेको फिक्स बिमको लागि। अहिले कुन बिम हो यो? एउटातिर फिक्स अर्कोतिर प्रोप भएको बिमलाई चाहिँ हामी प्रोप्ड क्यान्टिलिभर बिम भन्छौँ। अघि गरेको हामीले फिक्स बिम हो, यो भनेको प्रोप क्यान्टिलिभर बिम हो। हामीले अघि पढेको भनेको फिक्स बिम हो। फिक्स बिममा चाहिँ 0.21 L। Degree of freedom for a pin jointed space frame भनेको छ। अब यसमा हामी केही कुराहरू बुझ्छौँ। पिन जोइन्टेड प्लेन फ्रेम, एक्जाममा पिन जोइन्टेड प्लेन फ्रेम भनेर सोध्यो भने पिन भन्ने बित्तिकै ट्रस बुझ्ने, प्लेन भन्ने बित्तिकै 2D, यसलाई चाहिँ हामी 2D truss हो भनेर बुझ्छौँ। पिन जोइन्टेड भन्ने बित्तिकै 2D case हो। यसै गरी pin jointed space frame, pin jointed space frame भनेर चाहिँ क्वेसनले सोधेको छ भने पिन जोइन्टेड स्पेस फ्रेम भनेको 3D truss, space भनेको 3D, plain भनेको 2D, pin भनेको के हो? ट्रस हो। नझुकिनु होला, पिन भनेको ट्रस हो। रिजिड भनेको, रिजिड भन्ने शब्द युज गरेको छ भने रिजिड भनेको बिम अथवा फ्रेम हो। ल अब यसमा चाहिँ हाम्रो चाहिँ डिग्री अफ फ्रिडमको कुरा सोध्न खोजेको छ। अब डिग्री अफ फ्रिडम भन्ने कुरोले चाहिँ कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसन र रोटेसनको कुरालाई हेर्छ। कुनै पनि जोइन्टमा आउने ट्रान्सलेसन र रोटेसनको कुरालाई हामी डिग्री अफ फ्रिडम भन्छौँ। अब ट्रसको केसमा अन्ली ट्रान्सलेसन, ट्रसमा रोटेसन हुँदैन, अन्ली ट्रान्सलेसन नो रोटेसन। ट्रसको केसमा रोटेसन हुँदैन, ट्रान्सलेसन मात्र हुन्छ। त्यही भएर 2D भन्ने बित्तिकै याक्स र वाइ हो। याक्स र वाइमा चाहिँ हेर्नु त कि यतातिर जान सकियो कि यतातिर जान सकियो। त्यही भएर ट्रसको केसमा चाहिँ दुईटा मात्रै ट्रान्सलेसन हुन्छ भन्ने कुरा बुझ्यौँ, कि याक्सतिर जान सक्छौँ कि वाइतिर। यसै गरी 3Dमा हेऱ्यौँ भने 3D भनेको याक्स वाइ जेड। अब कि याक्सतिर पनि जान सक्छौँ कि वाइतिर पनि जान सक्छौँ कि जेडतिर पनि जान सक्छौँ। त्यही भएर 3D को केसमा चाहिँ तिनवटा ट्रान्सलेसन, 2D को केसमा दुईटा ट्रान्सलेसन। अब हाम्रो डिग्री अफ फ्रिडम भनेर सोधेको छ। यो फर्मुला भनेको जे माइनस रियाक्सन हो। अब 2Dमा हेर्नु त 2Dमा जोइन्टमा कतिवटा ठाउँमा जान सक्छौँ? दुईटा। त्यही भएर 2J minus are. यहाँ चाहिँ डिग्री अफ काइनेटिक इन्डिटर्मिनेसी भनेको जे माइनस are कतिवटामा जान सक्छौँ? तिनवटा। त्यही भएर 3J minus are हो। यसरी 2 र 3 किन भएको भनेर बुझ्नु होला। दुईटा, त्यही भएर 2, तिनवटा, त्यही भएर 3। अब अहिले सोधेको के हो त हामीलाई क्वेसनले? स्पेस फ्रेम भनेको छ 3D, त्यही भएर एन्सर भनेको 3J minus are. अब यसै गरी 39 को हेरौँ। यो त ट्रसको लागि थियो, बिम र फ्रेमको लागि। बिम र फ्रेममा दुइटै आउने, बिम र फ्रेममा both translation and rotation, both translation and rotation दुइटै कुरा आउँछ बिममा। त्यही भएर अब हामीले 2Dमा हेऱ्यौँ भने 2D भनेको एक्स कमा वाइ, यता पनि जान पाइयो, यता पनि जान पाइयो, अनि रोटेसन पनि हुन पाइयो, घुम्न पनि पाइयो, समेसन मोमेन्ट। त्यही भएर एउटा दुईटा तिनवटा कुरा। अब हामीले 2D को लागि लेख्यौँ भने कति हुने भयो equation? dK is equal to 2J DK is equal to कतिवटा कुरा? एउटा दुईटा तिनवटा। त्यही भएर 3J minus R. 3Dमा गयौँ भने छवटा आउँछ, त्यही भएर dK भनेको कति लेख्ने? 6J minus R. अब अहिले चाहिँ हाम्रो रिजिड जोइन्टेड भनेको छ, रिजिड जोइन्टेड प्लेन फ्रेम भनेको छ। रिजिड जोइन्टेड प्लेन फ्रेम भनेको बिम र फ्रेमको 2D हो। बिम र फ्रेमको 2Dमा कति लाउने? 3J minus R. ल अगाडि बढौँ।
Degree of static indeterminacy for propped cantilever beam is भनेको छ। प्रोप क्यान्टिलिभर बिम भनेको यस्तो बिम भयो।
39को।
39 को 3j minus are. ल 40 को हेर्नु, degree of static indeterminacy for propped cantilever beam भनेको छ।
सर, यो 39को 3j minus are दुईटा भइरहन्छ सर।
होइन, यो 6j गर्नु, यसलाई दुईटा छैन, यो अहिले अप्सनमा दुईटा भएको, यसलाई मिलाएर जे माइनस are मात्रै गरिदिनु न। अब यो प्रोप क्यान्टिलिभर बिम हो। अब यसको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी कति हुन्छ भन्छ। DS is equal to 3m plus R minus 3j, योबाट गरे पनि हुन्छ, अथवा यो नगरिकन डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी भनेको total unknown reaction minus equilibrium equation, total unknown reaction minus equilibrium equation. अब हामीले चाहिँ फिक्स सपोर्ट छ भने एउटा यतातिर पनि आउने रियाक्सन, यतातिर पनि आउने, मोमेन्ट पनि आउने। फिक्स सपोर्ट छ भने कतिवटा अननोन? फिक्समा तिनवटा, फिक्स सपोर्टमा तिनवटा। हिन्ज सपोर्ट आयो भने एउटा यतातिर आउने, एउटा यतातिर आउने। हिन्ज सपोर्टमा दुईवटा, हिन्ज सपोर्टमा दुईवटा। रोलर भनेर आयो भने रोलरमा एकवटा, एउटा रोलरमा एउटा। अब रोलर देख्ने बित्तिकै एउटा, हिन्ज देख्ने बित्तिकै दुईवटा, फिक्स देख्ने बित्तिकै तिनवटा भनेर सम्झिने। अब इक्विलिब्रियम इक्वेसन टुडीमा इक्विलिब्रियम इक्वेसन तिनवटा, एउटा समेसन एफएक्स हो, एउटा summation Fy is equal to 0, एउटा summation moment equal to 0। त्यही भएर इक्विलिब्रियम इक्वेसन टुडीमा कतिवटा हुन्छ? तिनवटा हुन्छ, एक्स, why र मोमेन्ट। अब हाम्रो टोटल अननोन कतिवटा छ यसमा हेऱ्यौँ भने यसमा फिक्स सपोर्टमा कतिवटा? तिनवटा, यसमा कतिवटा? एउटा, चारवटा। टोटल अननोन भनेको चारवटा, इक्विलिब्रियम भनेको तिनवटा, 4 माइनस 3 is equal to कति हुने भयो? 1। त्यही भएर प्रोप क्यान्टिलिभर बिमको कति हुन्छ भनेर सोध्यो भने 1। ल 41मा जाऊँ। If in a rigid jointed plane frame 3m plus r less than 3j then the frame is भनेको छ। अब यसमा हामीले एउटा कन्डिसनहरू छ। यदि ds को भ्यालु लेस देन 0 छ भने structure is unstable and determinate. त्यही भएर जता तपाईँले लेसर साइन देख्नुहुन्छ, जहाँ हामीले यो साइन देख्छौँ त्यो बेला के बुझ्नु पर्यो? यो साइन देख्ने बित्तिकै हाम्रो स्ट्रक्चर चाहिँ अनस्टेबल र डिटर्मिनेन्ट हुन्छ भनेर बुझ्ने। जहाँ तपाईँले इक्वल टुको साइन देख्नुहुन्छ, जहाँ इक्वल टुको साइन देख्नुहुन्छ त्यो बेला स्ट्रक्चर चाहिँ स्टेबल एन्ड डिटर्मिनेन्ट भनेर बुझ्ने। Structure is stable and determinate. जहाँ तपाईँले ग्रेटरको साइन देख्नुहुन्छ, जहाँ ग्रेटरको साइन देख्नुहुन्छ त्यो बेला structure is over stable and indeterminate, over stable and indeterminate भनेर टिक लगाउने। अब अहिले हेर्नु त हाम्रो कस्तो साइन छ? लेस देनवाला साइन छ। लेस देन साइन छ भने के हुनु पर्यो? अनस्टेबल र डिटर्मिनेन्ट। त्यही भएर अप्सन चाहिँ अनस्टेबल एन्ड स्ट्याटिकल्ली डिटर्मिनेन्ट। त्यही भएर लेस देन छ भने अनस्टेबल र डिटर्मिनेन्ट, इक्वल टु छ भने स्टेबल र डिटर्मिनेन्ट, ग्रेटर छ भने ओभर स्टेबल र इनडिटर्मिनेट। ल 42मा हेरौँ।
If there are m unknown member force, R unknown reaction component and J number of joint, degree of static indeterminacy of rigid jointed plane frame भनेको छ। अब तपाईको पिन जोइन्टेड प्लेन फ्रेमको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी सोधेको भए तपाईको पिन जोइन्टेड प्लेन फ्रेमको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी सोधेको भए m plus r minus 2j हुन्छ। अब क्वेसनले रिजिड जोइन्ट भन्ने बित्तिकै बिम फ्रेमको कुरा सोधेको हो, त्यसको पनि 2D को कुरो। पिन जोइन्टेड प्लेन फ्रेमको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी सोधेको छ भने 3m plus r minus 3j। अब अहिले चाहिँ के सोधेको छ? रिजिड जोइन्टेड प्लेन फ्रेम भनेको छ, त्यही भएर answer 3m plus r minus 3j। Which of the following are statically determinate beam भनेको छ। स्ट्याटिकली डिटर्मिनेन्ट बिम हुनको लागि इक्विलिब्रियम इक्वेसनले अननोन रियाक्सनलाई सल्भ गर्न सक्ने, यदि तपाईको इक्विलिब्रियम इक्वेसनले अननोन रियाक्सनलाई सल्भ गर्न सक्ने छ भने त्यसलाई चाहिँ हामी स्ट्याटिकली डिटर्मिनेन्टको कन्डिसन भनेर भन्छौँ। अब यहाँ हेर्नु त, सिम्पली सपोर्टेड बिम भनेको छ। सिम्पली सपोर्टेड बिम भनेको यस्तो किसिमको भयो, एकातिर हिन्ज अर्कोतिर रोलर। यसमा कतिवटा रियाक्सन? हिन्जमा दुईटा, रोलरमा कतिवटा? तिनटा। अननोन कतिवटा भयो? तिनटा। अननोन तिनवटा, इक्विलिब्रियम पनि तिनवटा। अब तिनटा इक्वेसनले तिनटालाई सल्भ हुन्छ, त्यही भएर सिम्पली सपोर्टेड बिम भनेको के हो त? डिबी हो। डिबी भनेको डिटर्मिनेन्ट बिम हो भनेको। सिम्पली सपोर्टेड बिम भनेको डिटर्मिनेन्ट बिम हो। अब क्यान्टिलिभर, ओभरह्याङ्गिङ, सिम्पली सपोर्टेड हेरौँ। क्यान्टिलिभर भनेको पनि एकातिर फिक्स अर्कोतिर फ्री भयो। अब यसमा हेऱ्यौँ भने पनि कतिवटा? तिनटा। अननोन कतिवटा भयो? तिनटा। अननोन तिनवटा, इक्विलिब्रियम पनि तिनवटा। अब यो पनि तिनटाले तिनटालाई सल्भ हुन्छ, त्यही भएर क्यान्टिलिभर बिम भनेको पनि के हो? डिबी हो, डिटर्मिनेन्ट बिम हो। अब यसै गरी ओभरह्याङ्गिङ बिम, ओभरह्याङ्गिङ भनेको एउटा पार्ट एक्सटेन्ड भएको। अब यसमा हेऱ्यौँ भने पनि यसको दुईटा, यसको एउटा, तिनटा। अननोन भनेको तिनवटा, इक्विलिब्रियम भनेको तिनटा। अब तिनटाले तिनटालाई सल्भ हुन्छ, त्यही भएर ओभरह्याङ्गिङ बिम पनि अहिलेको लागि के भयो? डिटर्मिनेन्ट बिम। अब हाम्रो चाहिँ फिक्स बिम भनेर छ। फिक्स बिम भनेको यता पनि फिक्स सपोर्ट, यता पनि फिक्स सपोर्ट, यसको पनि तिनटा, यसको पनि तिनटा। अननोन कतिवटा भयो? अननोन is equal to छवटा, इक्विलिब्रियम is equal to तिनवटा। त्यही भएर फिक्स बिम भनेको इनडिटर्मिनेन्ट बिम, आइडिबी भयो। आइडिबी भनेको इनडिटर्मिनेन्ट बिम भयो। कन्टिन्युअस बिम भनेको पनि के हो? इनडिटर्मिनेन्ट बिम हो। त्यही भएर अब हामीले हेऱ्यौँ भने डिटर्मिनेन्ट बिम भनेको के रहेछ त? क्यान्टिलिभर पनि हो, यो पनि हो, यो पनि हो। त्यही भएर answer B.
Sir, 42मा जुन यो pin jointed plane frame लेख्नु भयो, त्यसको सर पिन जोइन्टेड स्पेस फ्रेमको के हुन्छ?
Pin jointed space फ्रेमको M plus R minus 3J। Pin jointed space frame भनेर सोध्यो भने, पिन जोइन्टेड स्पेस फ्रेम भनेर सोध्यो भने DS is equal to M plus R minus 3J। Rigid jointed space frame भनेर सोध्यो भने rigid jointed space frame, rigid jointed space frame भनेर सोध्यो भने 6M plus R minus 6J।
Sir, overhanging त may or may not be determinate हुन्छ नि सर।
हो, ओभरह्याङ्गिङ भनेको डिटर्मिनेन्ट सधैँ हुनुपर्छ भन्ने छैन, तर अहिले चाहिँ मिलिराखेको छ नि त। यो डिटर्मिनेन्टै हुनुपर्छ भन्ने छैन, इन्डिटर्मिनेन्ट पनि हुनसक्छ।
अब यहाँ हामीले यस्तो नबनाइकन अरू बनायो भने इन्डिटर्मिनेन्ट हुनसक्छ, तर यसरी आयो भने चाहिँ यो मिलाउन मिल्छ के। अलगै आयो भने चाहिँ आइदर डिटर्मिनेन्ट अर इन्डिटर्मिनेन्ट भनेर लाउने, यसरी आएको बेला चाहिँ टिक लाउन पाइयो। अब ओभरह्याङ्गिङ बिम इज भनेर क्वेसन आयो भने त्यो बेला आइदर डिटर्मिनेन्ट अर इन्डिटर्मिनेन्ट भनेर लाउनु पऱ्यो कि, जे पनि हुनसक्छ नि त। ल अब 44मा जाऊँ। Degree of static indeterminacy of a rigid jointed plane frame having 15 member, 3 reaction component and 14 joint भनेको छ। उसले के सोधेको छ? रिजिड जोइन्टेड प्लेन फ्रेम भनेर सोधेको छ। डिएस भनेको 3m plus R minus 3j। अब मेम्बर कतिवटा छ हेर्नु त, मेम्बर 15वटा छ। रियाक्सन भनेको 3वटा, रियाक्सन कम्पोनेन्ट भनेको 3टा, जोइन्ट भनेको 14वटा, 14 त्यहाँ 42, 15 त्यहाँ 45 र 3 48, 48 माइनस 42 भनेको 6वटा हो। त्यही भएर यस्तो खाले सिम्पल बेसिक क्यालकुलेसन पनि आउन सक्छ। What is the degree of indeterminacy of a pin jointed portal frame भनेको छ, यो इम्पोर्टेन्ट। पिन जोइन्टेड पोर्टल फ्रेमको चाहिँ कति हुन्छ भनेको छ। पिन जोइन्टेड भनेको के हो? हिन्ज सपोर्ट हो। यहाँ पनि पिन, यहाँ पनि पिन, यो दुईटै पिन जोइन्टेड पोर्टल फ्रेम भयो। पिन जोइन्टेड पोर्टल फ्रेमको डिएस कति हुन्छ भन्छ। यसको पनि रियाक्सन 2, यसको पनि रियाक्सन कति भयो? 2 भयो। यहाँबाट DS is equal to unknown कतिवटा छ? 4वटा। इक्विलिब्रियम कतिवटा? 3टा। 4 माइनस 3 is equal to कति हुने भयो? 1।
सर, रिजिड सोध्यो भने?
रिजिड सोध्यो भने दुइटै फिक्स सपोर्ट बनाइदिने। पिन जोइन्टेड नसोधिकन रिजिड जोइन्टेड पोर्टल फ्रेम भनेर सोध्यो भने, रिजिड जोइन्टेड पोर्टल फ्रेम भनेर सोध्यो भने रिजिड जोइन्ट भनेको यसरी दुईटा जोइन्ट छ, यसलाई हामी रिजिड भन्छौँ। यहाँ पनि 3टा, यहाँ पनि 3टा। डिएस भनेको 6 माइनस इक्विलिब्रियम भनेको 3टा is equal to 3।
Sir, equilibrium चाहिँ जहिले 3 नै हुन्छ।
इक्विलिब्रियम भनेको 2D को लागि 3, 3D लिनुभयो भने 6वटा। तपाईँले 2D को लागि इक्विलिब्रियम जहिले पनि कतिवटा हो? 3टा। ल अर्को क्वेसन हेरौँ। A plane truss has 11 member and 8 joint. How many additional member are needed to make the truss stable भनेको छ। स्टेबल हुनको लागि कतिवटा मेम्बर चाहिँ चाहिन्छ भनेको हो। अब हामीलाई के थाहा छ हेर्नु त, M plus R equal to 2J हुनु पर्यो होइन, किनभने हाम्रो के हो त formula degree of static indeterminacy ट्रसको लागि M plus R minus 2J हो। अब यसबाट तिनवटा कन्डिसन हुन्छ हेर्नु। यदि M plus R is less than 2J छ भने एउटा हुने भयो, M plus R is equal to 2J छ भने स्ट्रक्चर स्टेबल र डिटर्मिनेन्ट हुने भयो, M plus R is greater than 2J छ भने के हुन्छ? इन्डिटर्मिनेन्ट। अब हामीलाई के चाहिएको छ? स्टेबल बनाउनको लागि कतिवटा चाहियो एडिसनल मेम्बरहरू भन्छ। अहिले कतिवटा छ? 11वटा। 11 प्लस रियाक्सन कतिवटा छ? रियाक्सन भनेको 3वटा is equal to 2 into joint भनेको कतिवटा छ? 8वटा। 11 3 कति भयो? 14 भयो। 8 दुना 16 भयो। हेर्नु त यसलाई पनि यो 16 छ, यतातिर 14 छ। 14लाई 16 बनाउनुको लागि कतिवटा मेम्बर थप्नु पर्यो? दुईवटा। त्यही भएर कतिवटा मेम्बर थप्ने? दुईवटा। किन यहाँ 16 आयो? 8 दुना 16, यसलाई बराबर बनाउनलाई यहाँ 14 छ, कतिले पुगेन? दुईले, त्यही भएर 2। Which of the following is determinant structure भनेको छ। कुन चाहिँ डिटर्मिनेन्ट स्ट्रक्चर हो भन्छ। अब two hinge arch, two hinge arch भनेको दुईवटा हिन्ज, एउटा हिन्ज यता एउटा हिन्ज यता, यसलाई चाहिँ हामी टु हिन्ज आर्च भनेर भन्छौँ। यसको पनि दुई, यसको पनि दुई। अब डिएस भनेको कति हुने भयो हेर्नु त, 4 माइनस 3 is equal to 1 आयो, यो पनि इन्डिटर्मिनेन्ट भयो। अब फिक्स बिम भनेको पनि के हो? इन्डिटर्मिनेन्ट बिम हो, अघि भर्खरै पढेको। ओभरह्याङ्गिङ बिम भनेको पनि के हो? डिटर्मिनेन्ट पनि हुनसक्छ, जे पनि हुनसक्छ। यो either determinant or indeterminate, either determinant or यो इन्डिटर्मिनेन्ट हो। अब थ्री इन्च आर्च भनेको चाहिँ हामीले हेऱ्यौँ भने थ्री इन्च आर्च भनेको तिनवटा इन्च, एउटा इन्च यता, एउटा इन्च यता, एउटा इन्टरनल इन्च यता, यसरी तिनवटा इन्च भएकोलाई चाहिँ हामी थ्री इन्च आर्च भनेर भन्छौँ। अब यसको दुईटा, यसको दुईटा।
अब डिएस भनेको 4 माइनस 3 माइनस ए, ए भनेको के हो त? Additional equation due to internal hinge, additional equation due to internal hinge A is equal to summation M minus 1, कतिवटा एउटा मोमेन्ट यता एउटा मोमेन्ट यता, कतिवटा दुईवटा, त्यही भएर ए भनेको 2 माइनस 1 गर्दा कति आउँछ? 1 आउँछ। जतिवटा मेम्बर छ एउटा कम हुन्छ भने बुझे पनि हुन्छ, दुईवटा छ एउटा भयो, दुईवटामा एउटा कम भनेको एउटा भयो, त्यही भएर 4 माइनस 3 माइनस 1 भनेको कति हुने भयो? 0। अब डिएसको भ्यालु 0 आउनेको अर्थ अघि भर्खर हामीले पढेको छौँ के हो? डिटर्मिनेन्ट हो। त्यही भएर एन्सर के भयो? बी। ल अगाडि बढौँ। If M1 and M2 are individual member of compound truss, यो तपाईँहरू सबैलाई थाहा छ होइन। डिटर्मिनेन्ट र स्टेबल हुनको लागि M is equal to M1 plus M2 plus 3। Compound truss हुनको लागि दुईवटा सिम्पल ट्रस नजोडिकन कम्पाउन्ड ट्रस बन्दैन, त्यही भएर दुई वा दुईभन्दा बढी सिम्पल ट्रसले कम्पाउन्ड ट्रस बन्छ। स्टेबल हुनको लागि हाम्रो चाहिँ M minus equilibrium equation is equal to summation I is equal to 1 to n number of simple truss हो है। यो नम्बर अफ सिम्पल ट्रसलाई जोड भन्छ, यसको रिलेसन चाहिँ यस्तो हो। यहाँबाट हामीले हेऱ्यौँ भने एम माइनस इक्विलिब्रियम भनेको तिनवटा, कतिवटा सिम्पल ट्रस छ अहिले? दुईवटा छ। यहाँबाट हाम्रो फाइनल एक्सप्रेसन भनेको कति आउँछ हेर्नु त, M1 plus M2 plus 3 हो। यसरी चाहिँ तपाईँहरूलाई एक्जाममा यस्तो खाले क्वेसन चाहिँ इम्पोर्टेन्ट छ, यो पनि ख्याल गर्नु होला, यो आउन सक्छ है। The degree of static indeterminacy of prop cantilever beam, यो पढिसक्यौँ। प्रोप क्यान्टिलिभर बिमको डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेसी 1 हुन्छ।
1।
The degree of kinetic indeterminacy of pin jointed, kinetic indeterminacy of pin jointed plane frame, pin jointed plane frame भनेको 2J minus R। अब आर भनेको के हो? रियाक्सन हो। रियाक्सन भनेको तिनवटा। Which condition applies for statically determined beam भनेको छ। स्ट्याटिकली
काइनेमेटिक इन्डिटर्मिनेसीको सर चारटै केस लेखिदिनु हुन्छ।
हजुर चारवटा केस अघि भर्खरै लेखिसक्यौँ नि,
त्यो स्ट्याटिक इन्डिटर्मिनेसी थियो सर।
काइनेमेटिकको पनि लेखिसक्यौँ अघि नै, हेर्नु त अगाडि लेखिसकेको छ सबै। तपाईँको काइनेटिक इन्डिटर्मिनेसीको चाहिँ पिन जोइन्टेड भयो भने के गर्ने, रिजिड जोइन्टेड भयो भने के भनेर लेखिसक्यौँ अघि नै।
त्यही हो सर, डिग्री अफ फ्रिडम र kinematic same.
Degree of freedom र काइनेटिक इन्डिटर्मिनेसी भनेको एउटै कुरा हो। Which condition applies for statically determined beam भनेको छ। स्ट्याटिकली डिटर्मिन्ड बिम हुनको लागि नम्बर अफ रियाक्सन चाहिँ केसँग बराबर हुनु पर्यो? इक्विलिब्रियम कन्डिसनसँग। नम्बर अफ रियाक्सन र इक्विलिब्रियम कन्डिसन बराबर छ भने त्यो भनेको चाहिँ डिटर्मिनेन्टको चाहिँ कन्डिसन भयो। स्ट्याटिकली इन्डिटर्मिनेन्ट हुनको लागि के हुन्छ भन्ने खाले यो चाहिँ अलिक ख्याल गर्नुहोला। स्ट्याटिकली इन्डिटर्मिनेन्टमा चाहिँ इक्विलिब्रियमले पुग्दैन, इक्विलिब्रियमलाई सँगसँगै के युज गर्नु पर्यो? कम्प्याटिबिलिटी। त्यही भएर इक्वेसन अफ स्ट्याटिक्स भनेकै के हो? इक्वेसन अफ इक्विलिब्रियम हो। यो इक्वेसन अफ इक्विलिब्रियम हो। इक्वेसन अफ इक्विलिब्रियम सँगसँगै हामीलाई कम्प्याटिबिलिटीको इक्वेसन हामीले युज गऱ्यौँ भने बल्ल इन्डिटर्मिनेन्ट स्ट्रक्चर के हुन्छ? सल्भ हुन्छ। Resilience can also be termed as भनेको छ। रेजिलेन्स भनेको के हो? स्ट्रेन इनर्जीलाई हामीले स्टोर गरेको हो, त्यही भएर रेजिलेन्सलाई हामी स्ट्रेन इनर्जी भनेर पनि भन्न सक्छौँ। The maximum strain energy store in specimen भनेको छ। म्याक्सिमम स्ट्रेन इनर्जी अघि भर्खरै लेख्यौँ, रिपिट भएछ क्वेसन। म्याक्सिमम स्ट्रेन इनर्जी भनेको चाहिँ के हो? प्रुफ रेजिलेन्स हो। The energy store up to, इनर्जीलाई
53को के भन्नुभयो सर?
हजुर
53को।
53 को स्ट्रेन इनर्जी, 53 को स्ट्रेन इनर्जी, 54 को चाहिँ म्याक्सिमम स्ट्रेन इनर्जी भनेर अघि भर्खरै पढिसकेको थियो नि अगाडिको पार्ट 1मा। म्याक्सिमम स्ट्रेन इनर्जी भनेको प्रुफ रेजिलेन्स, इनर्जीलाई मात्र स्टोर गर्यो भने त्यो भनेको के हो? स्ट्रेन इनर्जी हो। इनर्जीलाई मात्र स्टोर गर्यो भने त्यसलाई के भन्ने?
Strain energy, त्यही भएर option number C. A bar of cross section A and length L is subject to an axial load W. The strain energy stored in the bar will be भनेको छ। स्ट्रेन इनर्जी स्टोर भनेको अब बारमा स्टोर हुने भनेको चाहिँ हामीले अघि पढेकै रिलेसनबाट गर्न पनि पाइयो। Strain energy is equal to 1/2 force into displacement. कुनै पनि बार तन्कियो भने डिफ्लेक्सन ड्यु टु बार, कुनै पनि बारको डेल्टा भनेको पिएल बाई एई अथवा यसलाई चाहिँ लोड डब्लुएल बाई एई भनेर हामी भन्न पाउँछौँ। अब यहाँबाट निकाल्यौँ भने स्ट्रेन इनर्जी, यो यु भनेको चाहिँ स्ट्रेन इनर्जी हो है। स्ट्रेन इनर्जीलाई हामी सर्टकटमा यु भनेर भन्छौँ। 1/2 इन्टु फोर्स भनेको डब्लु, डेल्टा भनेको डब्लुएल बाई एई। यहाँबाट हामीले सल्भ गऱ्यौँ भने W square L by 2 AE, W square L by 2 AE। अब यो क्वेसन इम्पोर्टेन्ट, यसलाई ख्याल गर्नु होला। 57, a bar of cross section A and length L is subjected to an axial load W, deflection कति हुन्छ भनेर सोध्छ। त्यो बेला डब्लुएल बाई एई भन्ने टिक लगाउने। डेल्टा भनेको डब्लुएल बाई बारमा आउने डेल्टा भनेको के हो, डिफर्मेसन भनेको WL by AE। In purely bending shear stress distribution के हुन्छ भन्छ। सियर स्ट्रेसको डिस्ट्रिब्युसन जहिले पनि हामीले पढेको के हो, प्याराबोलिक हो। सियर स्ट्रेसको डिस्ट्रिब्युसन भनेको प्याराबोलिक। ल 59 मा जाऊँ। In purely bending stress distribution भनेको छ। स्ट्रेस डिस्ट्रिब्युसन भनेको लिनियर। स्ट्रेसको डिस्ट्रिब्युसन यस्तो हुन्थ्यो, हेर्नु त, एउटा ठाउँमा जिरो एउटा ठाउँमा म्याक्सिमम छ, एउटा ठाउँमा जिरो अर्को ठाउँमा म्याक्सिमम छ भने यसलाई चाहिँ लिनियरली भ्यारी गरेको भन्छौँ। त्यही भएर linear. In purely bending of beam strain in beam is maximum at भनेको छ। बिममा स्ट्रेन कहाँ म्याक्सिमम हुन्छ भन्छ। यो न्युट्रल एक्सिस हो, यो ठाउँमा चाहिँ न्युट्रल एक्सिसमा स्ट्रेनको भ्यालु जिरो, बढ्दै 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 गएर हेर्नु त बाहिर म्याक्सिमम हुन्छ। त्यही भएर आउटर फाइबरमा के हुन्छ म्याक्सिमम, आउटर फाइबरमा स्ट्रेन म्याक्सिमम। स्ट्रेन म्याक्सिमम हुने भनेको के हो, आउटर फाइबरमा स्ट्रेन म्याक्सिमम। त्यही भएर extreme fibre. ILD for bending moment of cantilever beam at a section भनेको छ। अब cantilever beam at a section भन्ने कुराले चाहिँ यसमा फरक रोल प्ले गर्छ। तपाईँको क्यान्टिलिभर बिममा मात्रै आइएलडी कस्तो बन्छ भनेको भए एउटा एन्सर हुन्थ्यो। सेक्सन भनेको छ भने सेक्सनसम्म जाने। जस्तै अहिले यो क्यान्टिलिभर बिम छ, आइएलडी भनेको मुभिङ लोड, यो ए पोइन्ट, यो बी पोइन्ट, यो पार्टिकुलर सेक्सन, यो भनेको सेक्सन, सी भनेको सेक्सन, यो फ्री इन्ड, यो फिक्स्ड इन्ड। अब यसको हामीले बेन्डिङ मोमेन्ट हेऱ्यौँ भने यहाँबाट लोड 1 किलोन्युटनको ट्राभल गरिराखेको छ। अब आइएलडी फर बेन्डिङ मोमेन्ट भन्ने बित्तिकै यहाँबाट गयौँ भने एउटा यस्तो डायग्राम बन्ने भयो, एउटा यस्तो डायग्राम बन्ने भयो। अब यो भनेको चाहिँ from free end to fixed end, हामीले आइएलडी फर क्यान्टिलिभरको बेन्डिङ मोमेन्ट चाहिँ फ्री इन्डदेखि फिक्स्ड इन्डसम्म हेऱ्यौँ भने एबाट सुरु गरेर कहाँसम्म पुग्नु पर्यो, बीसम्म। तर तपाईँले सेक्सनसम्म मात्रै हेर्नुपर्ने छ भने कहाँबाट सुरु गर्नु पर्यो, फ्री इन्डबाट सुरु गरेर सेक्सनसम्म जानु पर्यो, from free end to section. त्यही भएर के सोधेको छ त्यो कुरालाई ख्याल गर्नुहोला। अहिले क्यान्टिलिभर बिमको सेक्सन भनेको छ, सेक्सन भनेको छ भने जहिले पनि सेक्सनसम्म मात्रै पुग्ने, सेक्सन भनेको छैन भने जहिले पनि कहाँ पुग्नु पर्यो, बीसम्म। सेक्सन भनेको छ भने सेक्सनसम्म, छैन भने कहाँसम्म पुग्ने, फिक्ससम्म। त्यही भएर के कस्तो सेप बन्ने रहेछ हेर्नु त, माथि र तल बनेको सेप भनेको ट्रायङ्गल हो। Triangle extending between free end र सेक्सन, किनभने सेक्सनको लागि सोधेको छ, त्यही भएर एउटा ट्रायङ्गल बन्छ।
त्यो कहाँबाट सुरु हुन्छ त? फ्रेन्डबाट सुरु भएर कहाँसम्म जान्छ? सेक्सनसम्म।
सर, सेयर भएको भए, सेयर स्ट्रेस भएको भए रेक्टेङ्गुलर हुन्थ्यो, होइन?
हो, सियर भएको भए रेक्ट्याङ्गल हुन्थ्यो। इन इन्फ्लुएन्स लाइन डायग्राम, अब आइएलडी भनेको चाहिँ युनिट मुभिङ लोड हो होइन। तपाईँको एउटा युनिट मुभिङ लोड भनेको गाडी पुलमा गुडेको एक्जाम्पल भनेको आइएलडीको एक्जाम्पल हो। इन्फ्लुएन्स लाइन डायग्राममा चाहिँ के चाहिँ हुन्छ भन्छ, एउटा पोइन्ट चाहिँ फिक्स हुन्छ तर लोड चाहिँ यताउति मुभ गरिरहेको छ, त्यही भएर point remain fix, position of load changes, लोडको पोजिसन घरि कता हुन्छ घरि कता हुन्छ, तर हामीले निकाल्नुपर्ने पोइन्ट के हुन्छ? फिक्स हुन्छ। Influence line is, influence line भनेको के हो भन्छ, इन्फ्लुएन्स लाइन भनेको त्यस्तो लाइन हो जसले चाहिँ के सो गर्छ त, युनिट मुभिङ लोडको कारणले गर्दा डेभलप भएको stress function, reaction, shear force, bending मोमेन्टको कुरा चाहिँ हामीले हेऱ्यौँ भने युनिट मुभिङ लोडको कारणले गर्दा हेऱ्यौँ भने त्यो भनेको आइएलडी हो। युनिट लोड मात्रै होइन कि युनिट मुभिङ लोड हुनु पर्यो। Influence line are drawn for भनेको छ। आइएलडी हामीले डिटर्मिनेन्ट इन्डिटर्मिनेन्ट दुइटै स्ट्रक्चरको लागि बनाउन मिल्छ, त्यही भएर ILD can be drawn for any type of structure, determinant पनि हुन्छ इन्डिटर्मिनेन्ट पनि हुन्छ। The maximum bending moment due to a train of the maximum bending moment due to a train of wheel load on a simply supported beam भनेको छ, यो अघि पढिसक्यौँ। Always occurs under a wheel load, यो पनि ख्याल गर्नुपर्ने क्वेसन भनेर अघि हामीले पार्ट वानमा गरेको थियौँ। The line showing the graphical representation, कुनै पनि ग्राफिकल रिप्रेजेन्टेसन अफ स्ट्रेस फङ्सनलाई हामीले सो गऱ्यौँ भने त्यसलाई चाहिँ आइएलडी भनेर भन्छौँ। Graphical representation of reaction, shear force, bending moment भनेकै आइएलडी हो। आइएलडी फर इन्डिटर्मिनेन्ट स्ट्रक्चर भन्छ। इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा चाहिँ हामी कर्भले चाहिँ इन्डिकेट गर्छौँ, डिटर्मिनेन्ट स्ट्रक्चरमा चाहिँ हामी स्ट्रेट लाइनले चाहिँ के गर्छौँ, आइएलडीलाई रिप्रेजेन्ट गर्छौँ। त्यही भएर इन्डिटर्मिनेन्ट स्ट्रक्चर सोध्यो भने कर्भ लाइनमा टिक लगाउने, स्ट्रेट लाइन भनेको के को लागि हो, डिटर्मिनेन्टको लागि। डिटर्मिनेन्ट स्ट्रक्चरको आइएलडी बनायौँ भने जहिले पनि स्ट्रेट लाइनले चाहिँ के गर्छौँ, सो गर्छौँ। For a simply supported beam AB of span L, if unit load is at Z distance from A। एउटा सिम्पली सपोर्टेड बिम छ, यो ए यो बी, यहाँबाट 1 किलोन्युटनको लोड चाहिँ लेफ्टदेखि राइट ट्राभल गर्न खोजिराखेको छ, लेफ्ट टु राइट। यो पोर्सनमा यो चाहिँ सेक्सन हो, एदेखि सेक्सनसम्मको डिस्टेन्स चाहिँ जेड हो भने यो टोटल डिस्टेन्स एल हो, बाँकी भएको डिस्टेन्स भनेको एल माइनस जेड। अब यो ठाउँमा आउने रियाक्सन भनेको चाहिँ RAY is equal to L minus Z by L, यो बी पोइन्टमा आउने रियाक्सन भनेको जेड बाई एल। त्यही भएर एक्जाममा तपाईँहरूलाई ए र बीमा के के रियाक्सन आउँछ भनेर सोध्यो भने एमा आउने रियाक्सन भनेको L minus Z by L. अब 69 को हेरौँ, कुनै पनि युनिफर्मली डिस्ट्रिब्युट, हजुर
सर, 68को क्वेसन देखाइदिनु न।
68 को अप्सन नम्बर ए,
भयो सर।
67।
67 को curve line option number B. ल अब 69 मा जाऊँ। होइन, uniformly distributed load shorter than span of the girder moves from left to right, then the condition for maximum bending moment at a section भनेको छ। अब यो भेरी इम्पोर्टेन्ट हो, त्यही भएर तिनवटा कन्डिसन छ, कुनै एउटा कन्डिसन चाहिँ तपाईँहरूलाई एक्जाममा सोधिरहेको छ है। अब कुनै सेटमा कुनै आउँछ, कुनै सेटमा कुनै आउँछ, आउन चाहिँ यो तिनवटा इम्पोर्टेन्ट छ। यदि क्वेसनमा युडिएल सर्टर देन स्पान भनेको छ भने युडिएल सर्टर then span भनेको छ, जम्मै पोर्सन चाहिँ युडिएलले कभर गर्दैन भनेको हो। यो बेला bending moment at a section भनेर सोध्यो भने, bending moment at a section भनेर सोध्यो भने जहिले पनि सेम रेसियो भन्ने न्युमोनिक्सलाई सम्झिने। Bending moment at a section सोधेको छ भने जसरी युडिएलले आफ्नो स्पानलाई डिभाइड गर्छ त्यसै गरी बिमले पनि आफ्नो स्पानलाई चाहिँ सेम रेसियोमा डिभाइड गर्छ भनेर सम्झिने। यदि क्वेसनले सेरिज अफ पोइन्ट लोड, कुनै पनि गाडी कुनै पनि ट्रक चाहिँ पुलमा गुड्यो, ट्रकको चक्काहरूलाई हामी के भन्छौँ? सेरिज अफ पोइन्ट लोड भन्छौँ। ट्रकहरूको चक्काहरू भनेको सेरिज अफ पोइन्ट लोड हो। सेरिज अफ पोइन्ट लोड आएको छ र bending moment at a section भनेर सोधेको छ भने जहिले पनि एभरेज लोडिङ चाहिँ दुईटै साइडमा सेम हुन्छ भनेर सम्झिने। त्यही भएर निमोनिक्सको रूपमा चाहिँ के चाहियो त? एभरेज लोडिङ भन्ने कुरालाई ध्यान दिनु पर्यो। थर्ड केसमा सेरिज अफ पोइन्ट लोडमा, थर्ड केसमा सेरिज अफ पोइन्ट लोडमा चाहिँ एब्सोल्युट बेन्डिङ मोमेन्टको कुरा आयो भने, सेरिज अफ पोइन्ट लोड आयो र एब्सोल्युट बेन्डिङ मोमेन्टको कुरा आयो भने जहिले पनि centre of gravity of load system भनेर सम्झिने। Centre of gravity of load system. यो तिनवटा न्युमोनिक्स सम्झिनु भयो भने एउटा एमसिक्यू तपाईँहरूको एक्जाममा मिल्छ। सेन्टर अफ ग्राभिटी अफ के सम्झिने? Load system. अब पाँचवटा लेखाइदिन्छु म, यो सम्झिनु होला। एब्सोल्युट सियर फोर्स भनेर सोध्यो भने absolute shear force always at support, जहिले पनि एब्सोल्युट सियर फोर्स कहाँ आउँछ भनेर सोध्यो भने always at support. Absolute shear force जहिले पनि सपोर्टमा आउने। एब्सोल्युट सियर फोर्स भनेको के हो त? म्याक्सिमम सियर फोर्स हो भने बुझ्ने। E number absolute bending moment. Absolute bending moment भनेको म्याक्सिमम बेन्डिङ मोमेन्ट हो, जहिले पनि कहाँ आउँछ? Always at mid span, always at mid span. ल यो पाँचवटा कुराहरू तपाईँलाई थाहा भयो भने एक्जाममा सजिलो हुन्छ। एकदमै धेरै इम्पोर्टेन्ट भनेको यो तिनवटा चाहिँ बढी इम्पोर्टेन्ट है। ल अहिलेको क्वेसन हेर्नु त, 69को क्वेसन हेऱ्यौँ भने सर्टर then span भनेको छ, maximum bending moment at a section सोधेको छ, त्यही भएर जहिले पनि सेम रेसियो सोध्नु, सेम रेसियोलाई चाहिँ हाइलाइट गर्नु पर्यो। यहाँ सेम रेसियो छ, त्यही भएर load position should be such that section divides the load in the same ratio as it divides the span भन्ने कुरो हाम्रो एन्सर भयो है। निमोनिक्सको रूपमा सेम रेसियो भन्ने कुरालाई याद गर्नु होला। अब 70मा हेर्नु, the maximum bending moment, 70मा the maximum bending moment under any given load भनेको छ। यहाँ कतै सेक्सनको कुरा गरेको छ? छैन। Maximum bending moment under any given load भन्ने बित्तिकै यसले एब्सोल्युट बेन्डिङ मोमेन्ट सोधेको हो भने बुझ्ने। Bending moment at a section भनेको भए चाहिँ एभरेज लोडिङवाला हुन्थ्यो। उसले के सोधेको छ अहिले? म्याक्सिमम बेन्डिङ मोमेन्ट मात्रै भनेको छ भने के बुझ्नु पर्यो? एब्सोल्युट बेन्डिङ मोमेन्ट हो भने बुझ्ने। अब के चाहियो निमोनिक्समा? Centre of gravity of load system. त्यही भएर एन्सर के हुने भयो? A. Centre of gravity of load system र लोड चाहिँ के हुन्छ त? सेन्टर अफ स्पानबाट इक्विडिस्टेन्समा राखेको हुन्छ भन्ने कुरा हो है। ल अगाडि बढौँ।
सर, यो 70 नम्बरको एन्सर चाहिँ बी दिएको थियो।
बी हुँदैन, ए लाउनु न, त्यो बी छैन, त्यो मिस्टेक भयो होला। ल अगाडि बढौँ। ल 71 को हेर्नु। A simply supported beam is traversed by a series of concentrated load. Maximum bending moment मात्रै भनेको भए एब्सोल्युट हुन्थ्यो, तर के गरेको छ उसले? सेक्सनको कुरा गरेको छ। सेक्सनको कुरा गर्ने बित्तिकै एभरेज लोडिङ भन्ने कुरा चाहियो, त्यही भएर option number A. Average loading चाहिँ दुइटै साइडमा सेम हुनु पर्यो अथवा एभरेज लोडिङले साइन चेन्ज गर्नु पर्यो भन्ने कुरा चाहिँ एन्सर भयो। अब 72मा एउटा रोलिङ लोड, सिङ्गल लोड चाहिँ तपाईँको लेफ्टदेखि राइट चाहिँ ट्राभल गरिराखेको छ। यो बेला म्याक्सिमम पोजिटिभ र नेगेटिभ एब्सोल्युट सियर फोर्स के हुन्छ भनेको छ। अब हाम्रो negative absolute shear force, negative absolute shear force हेऱ्यौँ भने यस्तो डायग्राम बन्छ। सपोर्टमा यो ए सपोर्ट, यो बी सपोर्टमा गएर चाहिँ नेगेटिभ एब्सोल्युट बन्छ।
यसको अर्डिनेटको भ्यालु 1 हुन्छ। यहाँ लोड कति लागिराखेको छ अहिले? 40 किलोन्युटनको लोड राखेको छ। अब हामीले यसको भ्यालु निकाल्यौँ भने लोड इन्टु अर्डिनेट हो। लोड इन्टु अर्डिनेट, लोड भनेको 40 किलोन्युटन छ, माइनस 40 इन्टु 1 गर्दा कति किलोन्युटन आयो? नेगेटिभ एब्सोल्युट सियर फोर्स भनेको माइनस 40 किलोन्युटन। अब पोजिटिभ एब्सोल्युट सियर फोर्स भनेको जहिले पनि लेफ्ट सपोर्टमा बन्ने, एमा बन्ने, यसको पनि अर्डिनेट कति हुन्छ? 1। माथिबाट कति लोड लागिराखेको?
यहाँ सर 30 दिएछ नि सर लोड।
सर 30 दिएछ सर।
ल 30 राख्नु, लोड त केही फरक परेन। यो 30 वालै गर्नु, यो 40 भनेको पुरानो क्वेसन हो होइन, 30 वालालाई चाहिँ हेरेर जानु। यो 30, यहाँ 30 राख्नु, 30 इन्टु 1 भनेको 30 किलोन्युटन भयो। यसै गरी यो पनि 30। अब यसको पनि निकाल्यौँ भने लोड इन्टु अर्डिनेट गर्नु पर्यो। अब अहिले हामीले पोजिटिभ हेर्दैछौँ, त्यही भएर नेगेटिभ चाहिएन। 30 इन्टु 1 गर्दा कति भयो? 30 किलोन्युटन। त्यही भएर एन्सर के हुने भयो? प्लस 30 एन्ड माइनस 30। अब सुरुमा पोजिटिभ सोधेको छ नि त, सो पोजिटिभ सोधेको भएर पहिला प्लस चाहियो, त्यसपछि माइनस। Option number B. अब the linear arch resist the external load by भन्छ। मेसनरी आर्च, मेसनरी आर्च भनेको त्यस्तो आर्च हुन् जसले चाहिँ के मात्र रेसिस्ट गर्छ? Resist load by thrust only, thrust only. यसै गरी लिनियर आर्च भनेका पनि त्यस्ता आर्च हुन्, लिनियर आर्चमा सियर फोर्स र बेन्डिङ मोमेन्ट जिरो। लिनियर आर्चमा सियर फोर्स र bending moment zero, so load is resist by thrust only. त्यही भएर लिनियर आर्च र मेसनरी आर्च चाहिँ एउटै एउटै हो भनेर बुझे पनि भयो। दुइटैमा के हुन्छ? थ्रस्टले मात्रै सबै कुरा हेर्छ। कुनै पनि आर्च हुने बित्तिकै आर्च चाहिँ हामीले तिनवटाको लागि डिजाइन गर्छौँ। सियर फोर्स, आर्चले क्यारी गर्न सक्ने भनेको सियर फोर्स, बेन्डिङ मोमेन्ट र एक्जियल फोर्स। एक्जियल फोर्सलाई हामी के भन्छौँ? थ्रस्ट भन्छौँ। त्यही भएर कुनै पनि आर्चमा आउने भनेको तिनवटा कुरा, एक्जियल फोर्स, सियर फोर्स र बेन्डिङ मोमेन्ट। त्यो तिनवटा कुरामध्ये मेसनरी आर्च र लिनियर आर्चले के मात्रै लिन्छ त? मेसनरी र लिनियर आर्चले लिने भनेको के मात्र हो? थ्रस्ट मात्र हो। त्यही भएर अहिलेको क्वेसनमा झुकाउनको लागि लिनियर आर्च भनेर राखेको छ। लिनियर आर्चले लिने भनेको के हो? Thrust only. ल क्वेसन नम्बर 74 को हेर्नु त, 3 इन्च आर्चमा दुईवटा हिन्जहरू चाहिँ एउटै लेभलमा छैन, एउटा हिन्ज चाहिँ H1 हाइटमा छ, अर्को हिन्ज H2 हाइटमा छ भने त्यो बेला हरिजेन्टल थ्रस्ट कति हुन्छ भन्ने कुरा पढिसक्नु भएको छ। कति हुन्छ? WL by root under H1 square plus H2 square. Arch at different
तर सर यो हाम्रो इक्जाम भइरहेछ नि, त्यो एन्सर बी आइरहेछ सर। हरेकचोटि इक्जाम हामी दिइरहेछौँ त त्यसमा बी आइरहेछ हाम्रो फर्स्ट इयरमा।
सर बुकमा पनि बी नै छ।
होइन, रुट अन्डर H1
बुकमा पनि बी नै दिएछ।
यसको 72 को भन्नुभयो हो,
हजुर, 74को।
74 को यस्तो हेर्नु त, यो यस्तो केस हो तपाईँको। यो भनेको एउटा हाइट भयो, यो हाइट भनेको कति दिएको छ अहिले? H1। यो हाइट भनेको तपाईँहरूको लागि के हो? H2 हो। अब यो आर्च एट डिफ्रेन्ट लेभल भयो, एउटै लेभल भएको भए दुईटै हाइट बराबर हुन्थ्यो। यस्तो किसिमको आर्चलाई चाहिँ हामी के भन्छौँ? आर्च एट डिफ्रेन्ट लेभल भन्छौँ। अहिले तिनवटा चाहिँ यहाँ हिन्ज छ, त्यही भएर यसलाई चाहिँ हामीले 3 इन्च आर्च भन्यौँ। अब यो केसमा चाहिँ तपाईँहरूको हरिजेन्टल थ्रस्ट एच भनेको WL by root under H1 plus root under H2 को स्क्वायर यो होला होइन, WL by root under H1 plus root under H2 square. एउटा हाइट H1 भयो, अर्को हाइट H2 भयो, त्यही भएर WL by root under H1 plus H2 square. यो चाहिँ डिफ्रेन्ट लेभलको भएको बेला चाहिँ कहिलेकाहीँ सोधिदिन सक्छ, सम्झिनु होला है यो।
सर फेरि यसको एन्सर चाहिँ कतै
सर
एकचोटि यो यसलाई सल्भ गरेर हेऱ्यो भने रुट अन्डर एकचोटि हेर्नु त, अनलाइनतिर हेर्नुहोस् त एकचोटि।
सर, बुकमा चाहिँ अनलाइनमा पनि ए नै छ सर।
होइन, त्यसमा
त्यो त ए हुनुपर्ने हो, फेरि तपाईँहरूले बी त्यो मिस्टेक होला, एन्सरमा नजानु, यसमा ए लाउनु।
तपाईँकोमा छ,
त्यसो भए root under H one square plus H two square, यो तपाईँहरूको यहाँ चाहिँ एन्सर कीमा मिस्टेक भयो होला, एकचोटि नेटमा हेर्नु त एकचोटि।
तर हजुर एकचोटि सर।
रिलेसन फर हरिजेन्टल थ्रस्ट भनेर हेर्नु त एकचोटि। माथिको आउनुपर्ने हो, अब एक्सप्रेसन निकालेर हेर्दा चाहिँ यो माथिको आउनुपर्ने हो। एकचोटि हेर्नु, रुटमा त रुटमै हो,
ए नै हुन्छ सर।
ए लगाउनु है। अब तपाईँहरूको बी भनेको यो एन्सर की मिस्टेक भयो होला, यहाँ चाहिँ एन्सर कीमा अपडेट गर्दा मिस्टेक भयो होला। अब यो चाहिँ हामीले डेरिभेसन गरेर निकाल्ने हो, अहिले फाइनल एक्सप्रेसन हेरेको हो होइन, त्यही भएर यो चाहिँ नझुक्किनु होला। फेरि रुट दुइटैमा रुट छ, यो स्क्वायर,
आवाज आएन सर।
म्युट भयो सर।
यो हाम्रो मिस्टेक एन्सर कीमा बी नै छ अरे सबैमा। एकचोटि
आवाज आएन सर आवाज।
यो सरले अपडेट गरिदिनुहुन्छ है एन्सर, यो एन्सर चाहिँ अपडेट गरिदिनुहुन्छ। यो वेबसाइटमा चाहिँ कहिलेकाहीँ इरर हुनसक्छ, इरर भएको होला है, ए लगाउनु होला। The bending moment in the arch is zero when भनेको छ। बेन्डिङ मोमेन्ट आर्चमा जिरो हुनको लागि लाइन अफ थ्रस्ट आर्चको एक्सिसले चाहिँ कोइन्साइड गर्नु पर्यो। त्यो कोइन्साइड गरेको ठाउँमा हामीले बेन्डिङ मोमेन्टलाई जिरो गर्न पाउँछौँ। जस्तै यो 3 इन्च आर्च छ भने तिनवटा ठाउँमा चाहिँ बेन्डिङ मोमेन्ट जिरो गर्न पाइयो। अब एउटा यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो र यो सी पोइन्ट भयो, यो ठाउँमा पनि हामीले मोमेन्ट जिरो गर्न पायौँ। यसै गरी सीमा पनि summation moment C left right equal to zero गर्न पायौँ यो इन्टर्न इन्च भएको ठाउँमा, र यसमा summation moment about B is equal to zero गर्न पायौँ। त्यही भएर कतिवटा ठाउँमा मोमेन्ट जिरो हुन्छ भन्यो भने एटलिस्ट कतिवटा ठाउँमा एउटा, दुईवटा, तिनवटा ठाउँमा हुनै पर्यो। मोमेन्ट जिरो आर्चमा मोमेन्ट जिरो आउने कारण भनेको यो ठाउँमा भएको आर्चको एक्सिस र थ्रस्टको एक्सिसले कोइन्साइड गर्यो भने त्यो बेला बेन्डिङ मोमेन्ट के हुन्छ, त्यो ठाउँमा जिरो हुन्छ। The horizontal thrust in a 2 inch, the horizontal thrust in a 2 inch semicircular arch subjected to UDL of W kilonewton per meter over left half span will be भनेको छ। अब जस्तै तपाईहरुको एक्जामको लागि भेरी इम्पोर्टेन्ट भनेको यो सम्झिनु होला, यिनीहरू चाहिँ एक्जाममा सोधिरहेको छ। भेरी इम्पोर्टेन्टमा ए नम्बरमा for 2 inch parabolic arch, for 2 inch parabolic arch with UDL throughout, 2 inch parabolic आर्चमा चाहिँ होल स्पानमा युडिएल लागेको छ भने horizontal thrust equal to WL square by 8H, यो सम्झिनु होला, एउटा यो एक्जाममा आउन सक्छ। B number for 2 inch semi circular arch, for 2 inch semi circular arch subjected to UDL throughout, subjected to UDL throughout, whole स्पानमा युडिएल लागेको छ भने H is equal to 4/3 WR by pi, यो पनि सम्झिनु होला, यो एकदमै रिपिट हुने क्वेसनहरू हो। अब यहाँ सबै हुन पनि सक्छ नहुन पनि सक्छ है क्वेसन राखेकोमा। अहिले सी नम्बरमा for 3 inch parabolic arch, for 3 inch parabolic arch with point load at mid span, point load चाहिँ तपाईँको क्राउनमा अथवा मिड स्पानमा लागेको छ भने त्यो बेला horizontal thrust equal to WL by 4H, यो पनि सम्झिनु होला। र चौथो case for 3 inch parabolic arch, for 3 inch parabolic arch with UDL throughout, 3 inch parabolic आर्चमा चाहिँ होल स्पानमा युडिएल लागेको छ भने H equal to WL square by 8H। यो चारवटा केसबाट तपाईँहरूलाई एउटा न एउटा केस चाहिँ एक्जाममा सोध्छ, त्यही भएर चारवटा कुरालाई ख्याल गर्नु होला, इम्पोर्टेन्ट छ यिनीहरू। अब अहिले चाहिँ तपाईँहरूको अलिकति हामीले अल्टर क्वेसन चाहिँ 76मा हेरेको हो। 2 इन्च सेमिसर्कल आर्चमा होल स्पानमा युडिएल लागेको छ भने 4/3। अब उसले के भन्छ, आधीमा मात्र लाग्छ भन्छ, योलाई आधी गरिदिनु। होल स्पानमा लागेको बेलाको फर्मुला हामीलाई थाहा छ, 4/3 WR by pi. अब उसले के भन्छ त? आधीमा मात्र लाग्छ भन्छ। आधीमा मात्र लाग्छ भन्यो भने आधीले मल्टिप्लाई गरिदिनु। आधीले मल्टिप्लाई गर्ने बित्तिकै रिलेसन कति आयो हेर्नु त। यो गर्ने बित्तिकै तपाईँको 2/3
2 WR।
2R by pi, 2/3 WR by pi. त्यही भएर एक्जाममा चाहिँ यस्तो खाले त अलिक कम सोध्छ, यो चारवटा चाहिँ एकदमै बढी सोध्छ है। ल 77 को हेरौँ त, यो पनि दुई तिनचोटि सोधेको तपाईँहरूलाई आइराख्ने क्वेसनमा पर्छ। टु इन्च आर्चमा चाहिँ हामीले यत्तिकै हरिजेन्टल थ्रस्ट चाहिँ निकाल्न सक्दैनौँ, त्यसको लागि कुनै पनि कास्टिग्लियानो थ्योरमको पार्सियल डेरिभेटिभ इक्वेसन चाहिँ हामीले कास्टिग्लियानो थ्योरममा युज गऱ्यौँ भने बल्ल त्यहाँबाट चाहिँ हामीले हरिजेन्टल थ्रस्टको इक्वेसन निकाल्न मिल्छ। H is equal to integration M into y dy by integration y square dy। यो भन्ने कुरा चाहिँ सम्झिनु होला। अब यो भनेको चाहिँ के हो त भन्नाले कुनै पनि टु इन्च आर्चमा हामीले हरिजेन्टल थ्रस्टको रिलेसन निकाल्नु पर्यो भने यो रिलेसनबाट निकालिन्छ। यो भनेको कास्टिग्लियानो थ्योरमलाई हामीले पार्सियल डेरिभेटिभ गरेको हो। अब यो रिलेसन चाहिँ अहिलेको अप्सन अनुसार अप्सन नम्बर डीमा मिल्छ, यहाँ अलिकति क्लियर छैन, तपाईँहरूको बुकहरूमा चाहिँ छ यो, त्यही भएर अप्सन नम्बर डी भनेर टिक लाउनु होला। यो पनि अलिकति ख्याल गर्नु होला, यो ख्याल गर्नुपर्ने क्वेसन हो। एउटा यो ख्याल गर्नु पर्यो, अर्को चाहिँ यो चारवटा ख्याल गर्नु पर्यो है।
सर, एउटा कुन केसमा सर डब्लु बाई पाई मात्र हुन्छ?
पोइन्ट लोड लागेको केसमा तपाईँको 2 इन्च सेमी सर्कुलर आर्च आयो र तपाईँहरूको चाहिँ पोइन्ट लोड चाहिँ क्राउनमा, पोइन्ट लोड चाहिँ सेन्टरमा लागेको छ भने W by pi sine alpha पनि हुनसक्छ अथवा डब्लु बाई पाई मात्र पनि हुनसक्छ है।
Sir, WL square by 16 H कति हो?
त्यो युबिएल लागेको बेला 3 इन्च प्याराबोलिक आर्चमा तपाईँको युबिएल लागेको छ भने चाहिँ त्यो केस हुन्छ। अब 76मा हेर्नु, the moment in the arch will be zero if moment in arch zero हुनको लागि के हुनु पर्यो? आर्चको एक्सिसले चाहिँ लाइन अफ थ्रस्टसँग चाहिँ कोइन्साइड गरेको हुनु पर्यो। 79मा UDL of W kilonewton per meter चाहिँ 2 इन्च प्याराबोलिक आर्चमा लागेको छ, हरिजेन्टल थ्रस्ट कति हुन्छ भन्छ, यो लेखिसक्यौँ अघि नै, WR square by 8 H। The vertical reaction of the arch is भनेको छ WA by 2L, यो सम्झिनु होला। अब कहिलेकाहीँ यो एकचोटि चाहिँ सोधेको ओल्ड क्वेसन हो। The maximum shear force in 3 inch parabolic arch due to unit moving load. अब यो चाहिँ ख्याल गर्ने है, आर्चमा चाहिँ सियर फोर्स भनेर सोध्यो भने केही पनि भनेन, shear force is maximum at भनेर सोध्यो भने आर्चमा shear force is maximum at भनेर सोध्यो भने जहिले पनि सपोर्ट भनेर बुझ्ने, support or springing level. Springing level भनेको पनि के हो? सपोर्ट नै हो। त्यही भएर सियर फोर्स आर्चमा कहाँ म्याक्सिमम हुन्छ भन्यो भने सपोर्टमा। बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भनेर सोध्यो भने जहिले पनि सेक्सनमा। Bending moment maximum at section, bending moment जहिले पनि सेक्सनमा। यसै गरी माथि केही पनि भनेको थिएन, shear force is maximum due to unit moving load भनेर सोधेको छ भने shear force is maximum due to unit moving load भन्नुको अर्थ आइएलडी लागेको केस सोध्यो भने युनिट मुभिङ लोड आइएलडीको केस आर्चमा सोध्यो भने त्यो बेला सियर फोर्स म्याक्सिमम भनेको क्वार्टर स्पानमा, shear force is maximum due to unit moving load at quarter span. त्यही भएर आइएलडी सोधेको छ भने क्वार्टर स्पानमा टिक लगाउने, सोधेको छैन भने सपोर्टमा टिक लगाउने, बेन्डिङ मोमेन्ट चाहिँ कहाँ लगाउने? सेक्सनमा। अब अहिलेको क्वेसन के हो? क्वार्टर स्पान हो।
सर, यो जुन लेख्नुभयो नि आर्चवाला सर, यो चाहिँ अझ बुझाइदिनु सर, 81को।
यो चाहिँ यस्तो भनेको जस्तो यो आर्च हो। अब यो आर्चमा चाहिँ सियर फोर्स कहाँ म्याक्सिमम हुन्छ? सपोर्टमा भनेको यो चाहिँ सपोर्ट भयो। जहिले पनि सियर फोर्स आउने त सपोर्टमा हो नि त, त्यही भएर सियर फोर्स आर्चमा कहाँ म्याक्सिमम हुन्छ भनेर सोध्यो भने जहिले पनि सपोर्ट अथवा स्प्रिङ लेभल भन्ने, यो सपोर्ट हो अथवा यो लेभललाई हामी के भन्छौँ? यो लेभल भनेको स्प्रिङ्गिङ लेभल हो।
अब एक्जाममा बेन्डिङ मोमेन्ट कहाँ म्याक्सिमम हुन्छ भनेर सोध्यो भने बेन्डिङ मोमेन्ट चाहिँ सपोर्टमा हुँदैन, यहाँबाट यहाँसम्म कतै हुन्छ यो सेक्सनमा भनेको, त्यही भएर बेन्डिङ मोमेन्ट चाहिँ सेक्सनमा। तेस्रो क्वेसन चाहिँ झुकाउनको लागि सोध्छ। तेस्रो क्वेसनमा सियर फोर्स कहाँ म्याक्सिमम छ भनेको छ, तर उसले पछाडि के भनेको छ? Unit moving load. Unit moving load भन्ने बित्तिकै आइएलडीको केस भयो। आइएलडीको केसमा सोध्यो भने जहिले पनि यो भनेको सेन्टर हो, यो भनेको एल बाई टू भयो, कहाँ गएर म्याक्सिमम हुन्छ त? क्वार्टर स्पानमा। यो भनेको के हो? क्वार्टर स्पान हो, क्वार्टर स्पानमा म्याक्सिमम हुन्छ भनेको है। क्वार्टर स्पान भनेको L by 4। The topmost part of an arch is भनेर अब अर्को क्वेसन हेरौँ। The topmost part of arch is, the topmost part of an arch is भनेको छ, आर्चको टपमोस्ट पार्ट भनेको चाहिँ crown. If point load WX equal to sin XL is acted on a beam, the shear force diagram is equal to भनेको छ यो कोसाइन कर्भ, एकचोटि ख्याल गर्नु होला। यसै गरी रियाक्सन कम्पोनेन्ट लोकस भनेको छ, यसमा अब सोध्ने यो क्वेसन मात्र हो, हेर्न चाहिँ दुईटाको लागि हेरे पुग्छ। टु इन्च सेमी र सेमी सर्कुलर आर्चको चाहिँ पोइन्टहरू हामीले प्लट गऱ्यौँ भने त्यहाँबाट बन्ने सेप भनेको स्ट्रेट लाइन हो। यसै गरी एक्जाममा टु इन्च प्याराबोलिक आर्चको पनि सोध्यो भने अब यस्तो त सोध्दैन, सोध्ने चाहिँ हाम्रो चाहिँ सेमी सर्कुलरकै नै हो। अब टु इन्च प्याराबोलिक आर्च सोध्यो भने प्याराबोलिक कर्भ बन्छ, त्यही भएर प्याराबोलिकबाट प्याराबोलिक भनेर सम्झिनु होला। र सेमी सर्कुलरबाट बन्ने भनेको के हो? Straight line. यो क्वेसन पनि ख्याल गर्नुपर्ने क्वेसन, यो इम्पोर्टेन्ट क्वेसन है। त्यही भएर reaction component of 2 inch semi circular arch भनेर सोध्यो भने जहिले पनि straight line. Calculate the horizontal thrust for 2 inch semi circular arch loaded with point load at its crown भनेको छ। पोइन्ट लोड चाहिँ क्राउनमा लागेको बेला 2 इन्च सेमी सर्कुलर आर्चमा चाहिँ हरिजेन्टल थ्रस्टको फर्मुला भनेको डब्लु बाई पाई। त्यही भएर कुनै पनि 2 इन्च सेमी सर्कुलर आर्चमा चाहिँ बिचमा क्राउनमा पोइन्ट लोड लागेको बेला रिलेसन भनेको W by pi. In hingeless arch it is suppose to be भनेको छ, हिन्जलेस आर्च भनेको फिक्स्ड आर्च हो, हिन्जलेस आर्च भनेको फिक्स्ड आर्च। अब यो चाहिँ कति डिग्रीले इन्डिटर्मिन हुन्छ भनेर सोध्छ। अब एक्जाममा थर्ड डिग्री सेकेन्ड डिग्री छैन भने थर्ड डिग्री लगाउने, तर सेकेन्ड र थर्ड दुइटै आयो भने चाहिँ हामी प्रायोरिटी केलाई दिन्छौँ? सेकेन्डलाई, हर्जेन्टलतिरको कुरा लिँदैनौँ, त्यही भएर second degree. The vertical distance of the crown of the arch above the springing भनेको छ, स्प्रिङदेखिको माथिसम्मको भर्टिकल डिस्टेन्सलाई हामी राइज अफ आर्च भन्छौँ। The arch meant for supporting uniformly distributed load to avoid any bending moment भनेको छ। एनी बेन्डिङ मोमेन्टको लागि चाहिँ जहिले पनि प्याराबोलिक। 8 3 इन्च आर्च तिनवटा हिन्ज कहाँ कहाँ हुन्छ भन्छ। जनरली तेस्रो हिन्ज कहाँ राख्ने भनेर क्वेसनले सोध्यो भने तिनवटा हिन्जमध्ये चाहिँ तेस्रो हिन्जलाई जनरली भनेर सोध्यो भने चाहिँ जहिले पनि क्राउनमा टिक लगाउने। तिनवटा हिन्ज कहाँ राख्छ भन्यो भने त्यो जहाँ पनि राख्न पाइयो, तर तेस्रो हिन्जलाई जनरली कहाँ राख्ने भन्यो भने जहिले पनि एन्सर क्राउनमा लाउनु पर्यो। तेस्रो हिन्जको कुरा गरेन उसले चाहिँ तिनवटा हिन्जलाई कहाँ राख्ने भन्यो भने दुईवटा हिन्ज चाहिँ सपोर्टमा राख्ने, एउटा त्यो दुईवटा सपोर्टको बिचमा जहाँ राखे पनि हुन्छ। त्यही भएर हामीले दुईवटा चाहिँ दुईवटा इन्डमा राख्ने, एउटा चाहिँ दुईवटा इन्डको जहाँ राखे पनि हुन्छ भन्ने कुरालाई टिक लगायौँ। यो क्वेसनमा तेस्रो हिन्ज कहाँ राख्ने भनेर सोधेको भए तेस्रो हिन्ज चाहिँ जनरली कहाँ राखिन्छ भनेर सोधेको भए क्राउन भनिन्थ्यो है। In a 3 inch arch line of thrust भनेको कस्तो लाइन हो भनेको छ। लाइन अफ थ्रस्टबाट चाहिँ अब लाइन अफ थ्रस्ट भनेको तिनटै हिन्जबाट पास हुनुपर्छ। In a 3 inch arch तिनवटा हिन्ज हुन्छ, तिनवटा हिन्ज चाहिँ तिनवटा लाइनबाट पास हुने बित्तिकै मोमेन्टको कुरा जिरो गर्न पाइन्छ। The span and depth of parabolic cable, parabolic केबलको चाहिँ हाम्रो लेन्थ अफ केबल निकाल्ने फर्मुला भनेको L plus 8/3 H square by L.
कोलम एनालोगी हामीसँग दुई इन्डिटर्मिनेट स्ट्रक्चर सल्भ गर्नलाई दुईटा मेथडहरू छ। इन्डिटर्मिनेट स्ट्रक्चर, अब इन्डिटर्मिनेट स्ट्रक्चर सल्भ गर्न दुईटा मेथड, एउटा चाहिँ फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड। फोर्स मेथड र डिस्प्लेसमेन्ट मेथड। अब हामी चाहिँ एक्जाममा कुन मेथड चाहिँ फोर्स हो, कुन मेथड चाहिँ डिस्प्लेसमेन्ट हो भन्ने क्वेसन पनि अलि बढी सोधिरहेको छ। यो डिस्प्लेसमेन्ट मेथडलाई चाहिँ हामी इक्विलिब्रियम मेथड भनेर पनि भन्छौँ। यो इक्विलिब्रियम मेथड भनेर हो। यसलाई चाहिँ अब हामी @SS SMS MK भनेर सम्झिने। यसबाट स्लोप डिफ्लेक्सन मेथड, यसबाट स्लोप डिफ्लेक्सन, एमबाट moment distribution, slope deflection method, moment distribution method, यसबाट स्टिफनेस मेथड, केबाट क्यानिज मेथड र एमबाट मिनिमम पोटेन्सियल इनर्जी मेथड। त्यही भएर एक्जाममा यो पाँचवटा मेथडहरू आयो भने चाहिँ डिस्प्लेसमेन्ट मेथड हो। बाँकी सबै मेथडहरू हामी चाहिँ फोर्स मेथडमा क्याटेगोराइज गर्छौँ। त्यही भएर सम्झिनको लागि एसएमएस एमके भन्ने कुरालाई ध्यान दिनु होला। अब यो मेथडहरू आएको छ भने डिस्प्लेसमेन्ट भयो, छैन भने के हो, फोर्स हो। अब कोलम एनालोगी भनेर त्यहाँ हामीले राख्यौँ त डिस्प्लेसमेन्ट छैन। कोलम एनालोगी भनेको के हो त? सिधै फोर्स मेथड हो। त्यही भएर कोलम एनालोगी के मेथड हो भनेर एक्जाममा यस्तो खाले पनि सोध्छ, यसलाई पनि ख्याल गर्नु होला। कोलम एनालोगी भनेर सोध्यो भने यो भनेको जहिले पनि फोर्स मेथड।
सर।
हजुर।
सर, 87, 88, 89 मेरो मिस भयो सर, लाइन कटेको कारणले।
अहिले म एकैछिनमा सो गरिदिन्छु है।
Okay sir.
ल अगाडि बढौँ। ल 93मा हेरौँ। इनफ्लेक्सिबिलिटी मेथड भनेको छ। फ्लेक्सिबिलिटी मेथड भनेको फोर्स मेथड हो। फोर्स मेथडमा अननोन भनेको फोर्स, नोन भनेको डिस्प्लेसमेन्ट। यसै गरी स्टिफनेस मेथड भनेको डिस्प्लेसमेन्ट मेथड हो। डिस्प्लेसमेन्ट मेथडमा नोन भनेको फोर्स, अननोन भनेको डिस्प्लेसमेन्ट है। अब उसले के के सोधेको छ त हेर्नु त। फोर्स मेथडमा अननोन क्वान्टिटी के हुन्छ त? फोर्स। स्टिफनेसमा अननोन भनेको के हो? डिस्प्लेसमेन्ट। त्यही भएर एन्सर भनेको फोर्स र displacement. Which one of the following method is not classified as force method भनेको छ। कुन चाहिँ फोर्स मेथड होइन भनेको हो। अब हामीले हेऱ्यौँ भने मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको चाहिँ के होइन त? फोर्स मेथड होइन। यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको डिस्प्लेसमेन्ट मेथड हो। The simultaneous equation of slope deflection method can be solved by iteration in भनेको छ। स्लोप डिफ्लेक्सन मेथडको इक्वेसनहरूलाई हामीले इट्रेसन गर्ने भनेको मोमेन्ट डिस्ट्रिब्युसन मेथडमा हो। यो मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको हार्डी क्रसले दिएको एउटा एप्रोक्सिमेट मेथड अथवा इट्रेसन बेस्ड मेथड हो। त्यही भएर मोमेन्ट डिस्ट्रिब्युसन भनेको कुन टाइपको मेथड हो भनेर एक्जाममा सोध्यो भने त्यो बेला चाहिँ के गर्ने त? इट्रेसन बेस्ड मेथड हो भनेर लाउने। अहिले चाहिँ बोथ दिएको छ, त्यही भएर बोथ एन्सर हुने भयो। यदि तपाईँहरूले ए र बीमा चाहिँ एउटा छान्नु पर्यो भने जहिले पनि मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको चाहिँ इट्रेसन बेस्ड मेथड हो भनेर लाउनु होला। अब अहिले चाहिँ ए र बी दुइटै दिएको छ। एप्रोक्सिमेट भनेको चाहिँ अनुमानित सोलुसन आउने, एक्ज्याक्ट सोलुसन नआउने। इट्रेटिभ भनेको इट्रेसन बेस्ड मेथड, इट्रेसन गरेर हामी नजिकको सोलुसनतिर जान्छौँ। मोमेन्ट डिस्ट्रिब्युसन मेथड चाहिँ इन्ट्रोड्युस गरेको भनेको हार्डी क्रसले हो। आइएलडी गरेको भनेको चाहिँ कसले हो? मुलर बेस्लो प्रिन्सिपल चाहिँ आइएलडीको कन्सेप्टको लागि युज हुन्छ।
94।
94को हेर्नु त, which of the following method is not classified as force method भनेको छ। मोमेन्ट डिस्ट्रिब्युसन मेथड भनेको चाहिँ के हो त? डिस्प्लेसमेन्ट मेथड हो। ल अब 98मा जाऊँ। Moment required to rotate near end of prismatic beam through unit angle the far end being fix भनेको छ।
अब टाढाको इन्ड फिक्स छ भने, फार इन्ड फिक्स छ भने K is equal to 4 EI by L stiffness। यसै गरी टाढाको इन्ड हिन्ज छ भने, फार इन्ड हिन्ज छ भने त्यो बेला K is equal to 3 EI by L हो। यसै गरी डिस्ट्रिब्युसन फ्याक्टर अब यो टपिकबाट सोध्ने तिन चारवटा क्वेसन इम्पोर्टेन्ट हो। डिस्ट्रिब्युसन फ्याक्टर भनेको एउटा मेम्बरको स्टिफनेस बाई जम्मै भएभरिको मेम्बरको स्टिफनेसको समको रेसियोलाई हामी डिस्ट्रिब्युसन फ्याक्टर भन्छौँ। अब यो डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ फर फिक्स्ड इन्ड, यदि हाम्रो फिक्स्ड इन्ड छ भने डिस्ट्रिब्युसन फ्याक्टर 0, यदि हाम्रो हिन्ज इन्ड छ भने हिन्ज इन्डको लागि चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर 1 हुन्छ। यसै गरी हाम्रो कुनै पनि जोइन्टमा आउने सबै डिस्ट्रिब्युसन फ्याक्टरको सम भनेको 1 हुन्छ। Sum of distribution factor meeting at a joint, कुनै पनि एउटा जोइन्टमा चाहिँ सबै हामीले त्यो जोइन्टसँग कनेक्ट भएको मेम्बरको डिस्ट्रिब्युसन फ्याक्टरको सम गऱ्यौँ भने त्यो जहिले पनि 1। अब अर्को चाहिँ तपाईँको क्यारी ओभर फ्याक्टर भनेर हुन्छ। क्यारी ओभर फ्याक्टर भनेको चाहिँ हामीले एउटा इन्डमा मोमेन्ट लगायौँ, त्यो मोमेन्ट लगाएको कारणले गर्दा टाढाको इन्डमा इन्ड्युस भएको मोमेन्ट, इन्ड्युस मोमेन्ट बाई हामीले एउटा इन्डमा मोमेन्ट एप्लाई गऱ्यौँ, अर्को इन्डमा मोमेन्ट केही न केही डेभलप भयो, त्यही भएर induce moment by applied moment, induce moment by applied मोमेन्टको रेसियोलाई चाहिँ के भन्छौँ? क्यारी ओभर फ्याक्टर भनेर भन्छौँ। अब यो क्यारी ओभर फ्याक्टर पनि if far end fix, यदि टाढाको इन्ड फिक्स छ भने 50% is transfer, हामीले 50% मोमेन्ट चाहिँ ट्रान्सफर गर्न सक्छौँ। त्यो भन्नुको अर्थ carry over factor is equal to त्यो बेला 1/2, टाढाको इन्ड फिक्स छ भने कति लिने? 1/2। If far end hinge, यदि टाढाको इन्ड हिन्ज छ भने नो ट्रान्सफर, केही पनि ट्रान्सफर हुँदैन, त्यही भएर क्यारी ओभर फ्याक्टर भनेको 0। यदि if cantilever बिमको केस आयो भने 100% ट्रान्सफर। अब 100% ट्रान्सफर हुने बित्तिकै carry over factor is equal to 1 है। अब यसरी तपाईँहरूलाई चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन मेथडबाट डिफ्रेन्ट कन्डिसनहरू सोध्न सक्छ। अब 98मा चाहिँ टाढाको इन्ड फिक्स छ भनेको छ, टाढाको इन्ड फिक्स भएको बेला 4 EI by L। 99मा sum of distribution factor भनेको छ, सम अफ डिस्ट्रिब्युसन फ्याक्टर भनेको जहिले पनि equal to 1। Stiffness matrix method is also known as भनेको छ, स्टिफनेस म्याट्रिक्स मेथड भनेको डिस्प्लेसमेन्ट मेथड हो। तलको अप्सनमा जाउँला,
क्यान्टिलिभरमा -1 होइन?
-1 हो। अब तपाईँको -1 छैन भने 1 लाउनु होला। यसमा चाहिँ जुन डिरेक्सनमा मोमेन्ट लाउनु भएको छ अर्को डिरेक्सनमा ट्रान्सफर हुन्छ, तर अप्सनमा -1 नभयो भने 1 लगाउने।
त्यो इआई बाई एल र 2 EI by L कुन कुन बेला हुन्छ सर?
भर्टिकल गाइडेड रोलर भयो भने EI by L, near end भनेर सोध्यो भने 2 EI by L, 2 EI by L। ल अब 100को हेरौँ। Stiffness matrix method is also known as भनेको छ, यो भनेको equilibrium method. Carry over factor if far end fix, far end fix छ भने क्यारी ओभर फ्याक्टर भनेको 1/2 0.5। The stiffness of a member if far end is hinge, अब टाढाको इन्ड हिन्ज छ भने टाढाको इन्ड हिन्ज भएको बेला carry over factor 0। Distribution factor far end pin, far end pin भन्ने बित्तिकै हिन्ज।
त्यहाँ 3 इआई बाई एल हुन्छ र?
सर, त्यो क्यारी ओभर होइन।
त्यहाँ स्टिफनेस छ सर।
स्टिफनेस सोधेको छ, ठिक छ। यो क्यारी ओभर यस्तो गरौँ न, यो 0 भनेको क्यारी ओभर फ्याक्टर सोधेको भए 0। अब अहिले स्टिफनेस सोधेको छ 3 I by L गर्नु।
अब यसै गरी तपाईँको 103मा हेर्नु त डिस्ट्रिब्युसन फ्याक्टर सोधेको छ, पिन भनेको छ, पिन भनेको हिन्ज। अब हिन्जको लागि फार इन्ड हिन्ज छ भने डिस्ट्रिब्युसन फ्याक्टर कति लिने? हिन्ज छ भने 1, तपाईँको फिक्स सपोर्ट छ भने कति लिने? 0। अब यो क्वेसन चाहिँ ख्याल गर्नु होला 104। तपाईँहरूको डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ मेम्बरको के हो भनेर सोध्यो भने केआई बाई समेसन केआई। ल अर्को क्वेसन हेरौँ, carry over moment is defined as भनेको छ। क्यारी ओभर मोमेन्ट भनेको हामीले एउटा इन्डमा चाहिँ मोमेन्ट एप्लाई गऱ्यौँ, त्यो मोमेन्ट अर्को इन्डमा चाहिँ इन्ड्युस भयो भने त्यसलाई क्यारी ओभर मोमेन्ट भन्छौँ। त्यही भएर moment develop or induce at one end due to moment at another end. The ratio of stiffness of beam at near end भन्दा far end is hinge to far. अब फिक्स भनेको छ, रेसियो सोधेको छ। अब हिन्ज भएको बेला 3 EI by L, अर्को चाहिँ 4 EI by L। अब यहाँबाट हामीले हेऱ्यौँ भने रेसियो 3/4,
Sir, 104 को एकछिन।
104को चाहिँ KI by summation KI, 104को be. अब shape factor for circular section भनेको छ, सर्कुलर सेक्सनको लागि सेप फ्याक्टर भनेको 1.69। अब यसै गरी टी बिमको लागि भनेर सोध्यो भने 1.80, ट्रायङ्गुलर सेक्सन सोध्यो भने 2.34, डायमन्ड सोध्यो भने 2, रेक्ट्याङ्गल सोध्यो भने चाहिँ कति लाउने 1.5 है। अब collapse load for simply supported beam with UDL over whole span भनेको छ। अब यसको बेन्डिङ मोमेन्ट भनेको चाहिँ WL square by 8 हो। अब बेन्डिङ मोमेन्टलाई चाहिँ केले रिप्लेस गरौँ? बेन्डिङ मोमेन्टलाई चाहिँ प्लास्टिक मोमेन्टले रिप्लेस गरौँ। डब्लुलाई चाहिँ डब्लुयु भनेको कोल्याप्स लोड हो। यसै गरी एमपी भनेको प्लास्टिक मोमेन्ट। अब यहाँबाट तपाईँहरूले चाहिँ कोल्याप्स लोड कति हुन्छ भनेको छ, WU is equal to 8 MP by के हुने भयो एल स्क्वायर है। त्यही भएर तपाईँहरूको अहिले सिम्पली सपोर्टेड बिममा होल स्पानमा चाहिँ युडिएल लागेको बेला कोल्याप्स लोड कति हुन्छ भनेर सोधेको छ। यस्तो बेसिक फर्मुलाबाट जानु होला, यो हामीले पहिला हेरिसकेको छौँ। W is equal to 8 MP by L square. अब which of the following relation is correct भनेको छ। अब तपाईँहरूको एमपी भनेको चाहिँ प्लास्टिक जोनमा डेभलप भएको मोमेन्ट, एमआई भनेको इलास्टिक जोनमा डेभलप भएको यिल्ड मोमेन्ट हो। त्यही भएर एमपी भनेको जहिले पनि यामभन्दा के हुनु पर्यो, ठुलो हुनु पर्यो है। एमपी भनेको प्लास्टिक जोनको हो, याम भनेको इलास्टिक। तपाईँको जहिले पनि इलास्टिक जोनमा डेभलप भएको मोमेन्टभन्दा प्लास्टिक जोनमा डेभलप भएको मोमेन्ट के हुन्छ, धेरै हुन्छ।
त्यहाँ युडिएल नभएको भए 4 MPL हुन्थ्यो।
युडिएल नभएको भए bending moment is equal to WL by 4, त्यसपछि डब्लु भनेको के हुन्थ्यो, 4 एमपी बाई एल हुन्थ्यो। ल अब यति क्वेसन हो। अघि कति भन्दै हुनुहुन्थ्यो, 80 कति भन्नुभयो?
87, 88, 89।
सर, 1देखि 25सम्म क्वेसन छैन सर।
त्यो 1देखि 25 भनेको अगाडिकै क्वेसन रिपिट भयो। 87को राइज अफ आर्च, 88को प्याराबोलिक, 89को तपाईँहरूको चाहिँ अप्सन नम्बर ए, तिनवटा हिन्ज कहाँ राख्ने भनेको दुईवटा इन्डमा, एउटा चाहिँ दुईवटा इन्डको एनिवेयरमा राख्ने भन्ने हो है। ल यति गर्नु होला, तपाईँले यतिको लगभग लगभग मिलाउनु भयो भने एक्जाममा चाहिँ मिलाउनुहुन्छ है।
सर, यो टपिक 5 को इम्पोर्टेन्ट क्वेसन गराउनु न।
टपिक 5को त अब अहिले गर्दैनौँ होला। अब क्वेसन चाहिँ अब के हुन्छ त्यो पछि तपाईँहरूलाई इन्फर्मेसन आउँछ है, सरले सेयर गर्नुहुन्छ।
अनि सर, च्याप्टर 4को यति मात्र अझै सक्छ।
Thank you sir.
यति नै हो, च्याप्टर 4को यति नै हो। यति कुरालाई मजाले तयारी गर्नु न है। ल एक्जामको लागि बेस्ट विसेस।
Thank you, sir. Thank you so much.